कुनै प्रश्न सोधे भने नलजाइदिनु, सुटुक्कै आफ्ना कुरा तिमी भनिदिनु, खुल्दुली मनका सबै निर्धक भन्नु, निर्धक भन्नु, भरे आउँछु सपनीमा पर्खिराख है। आफ्नो बच्चाको त धेरै माया लाग्छ नि त।
हो त।
जस्तै तपाईँको बच्चाको लागि त तपाईँ आफै मर्न पनि तयार हुनुहुन्छ नि त, होइन?
बिल्कुल।
बाबा भनेको यस्तो हो कि हिम्मत हो क्या, जसको अगाडि पनि बाबा भयो भने, अगाडि भयो भने त्यो नसक्ने चिजमा पनि एकदमै आँट आउँछ क्या बाबा। तर कस्तो बिहेभ हुन्थ्यो कि मतलब I'm sorry, म त्यो कल्पनै गर्न सक्दिनँ होइन। अनि असनमा चाहिँ मलाई कुकुरले घेर्यो क्या एकदम राति, अनि एकदमै डर लाग्यो, म रोएँ। अनि एकजना त्यहाँ घरमा बस्ने एउटा बुढो बा हुनुहुँदो रहेछ राति, अनि को रोयो भनेर हेर्दाखेरि म रोइरहेको थिएँ क्या त्यो डरले। अनि उहाँले चाहिँ आएर कुकुर धपाइदिनु भयो क्या। अनि त्यसपछि म हिँड्दै गएँ, अनि जाँदा जाँदै त्यो पानी पऱ्यो त्यतिखेर, अब रुजेँ म एकदमै धेरै। यहाँ आएर ढोका खोल्दाखेरि अब काका अब दिनभरि कतै गएर काम गरेर आउनु भएको थियो होला, थाक्नु भएको थियो होला, थाहा पाउनु भएन कि, ढोका खुल्लिएन। अब बाहिरै बसेँ म। अनि बाहिरै बसेँ एकदम कठिनसँग बाहिर त्यो रात बिताइयो भनौँ न एकदम। अनि त्यसपछि मलाई त सायद चिसोले होला, म बिरामी भएँ। राम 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 गए बनैमा मृग झर्यो सेउली बनैमा, खायो बराई खसीले डालेनु गाई घाँस, खायो बराई खसीले डालेनु गाई घाँस, है खायो बराई खसीले डालेनु गाई घाँस। आँखाले बोल मायालु मनैले बोले त कसले पो सुन्छ र, आँखाले बोल मायालु मनैले बोले त कसले पो सुन्छ र। अब सकिसक्यो स्थायी, कोही घुम्नुहुन्न, रिदम आयो, रिदम सक्यो, घुम्नुहुन्न, अन्तरा सुरु गरेँ, अन्तरा पनि सक्यो, घुम्नुहुन्न,
घुम्नुहुन्न, ओहो घुम्नु हुँदैन कि भन्ने फिल होला नि।
अब त्यसपछि चाहिँ अब जब अन्तरा सकिएपछि स्थायी फेरि सुरु हुन्छ, त्यसपछि चाहिँ लाग्यो ठिकै छ भन्ने भयो मलाई। हजुरले मेरो भिडियो हेर्नुभयो भने हजुरले त्यहाँ एकदम सजिलो तरिकाले फिल गर्न सक्नुहुन्छ कि मेरो लास्ट स्थायी सुरु भएपछि अब चाहिँ यो मान्छेलाई फिल भएछ, अब हुँदैन है भनेर हजुरले पनि छुट्याउन सक्नुहुन्छ। अनि त्यसपछि लास्टमा तिनचोटि रिपिट गर्ने बेलामा चाहिँ ठ्याक्क प्रमोद सर घुम्नुभयो। वाउ,
त्यसपछि
त्यसपछि खुसी लाग्यो एकदमै। त्यसपछि मेलिना म्याम, त्यसपछि खेम सर हुँदै राजु सर, सबैजना कोचेसहरू घुम्ने भएपछि त्यो पल अब अरूले कसरी लिनुहुन्छ मलाई थाहा भएन, तर चाहिँ मलाई चाहिँ संसार जितेको जस्तो फिल भएको थियो क्या।
तयार हुनुहुन्छ कुमारजी?
एकदम एकदम सर, एकदम।
आवाज पोडकास्टमा कुमार रणपहेलीजीलाई हार्दिक स्वागत छ।
धन्यवाद छ हजुरलाई लगायत यो आवाज पोडकास्टलाई मलाई सम्झेर यहाँसम्म बोलाइदिनु भयो र मेरो केही कुराहरू राख्ने एउटा मौका मिल्यो, यसको लागि धेरै धेरै धन्यवाद छु र धेरै धेरै आभारी पनि छु।
निकै व्यस्त समय छ, the voice of नेपालमा अगाडि बढ्नुको लागि निरन्तर सङ्घर्ष जारी छ, यहाँको मेहनत गर्नुपर्नेछ। त्यो समय हामीलाई छुट्याइदिनु भयो, खुसी लाग्यो।
धन्यवाद, धन्यवाद।
कस्तो चल्दैछ द भोइसको यात्रा?
राम्रै चलिरहेछ अहिले। अब यो सिजन 7 एउटा मेरो पनि ड्रिम, धेरै वर्षदेखि जान पाए हुन्थ्यो भन्ने एउटा चाहना पनि थियो। र सिजन 1देखि सिजन 6सम्म फलो गर्थेँ म पनि, पहिल्यैदेखि फलो गरिरहेको थिएँ।
ए पहिलेदेखि
तर फाइनल्ली अब हामी सिजन 7मा चाहिँ एउटा मौका मिल्यो। अनि अहिले अब हामी राम्रै भइरहेछ भनौँ।
द भोइसमा देखिराखेको तपाईँको यो अनुहार अनि तपाईँको आवाज अहिले पोडकास्टबाट हेर्दै हुनुहुन्छ, आवाज पोडकास्टबाट, र मैले कुमार रनपहेली भनेर चिनाइरहँदा थप अरू कुराहरू जान्ने इच्छा भएको साथीहरूलाई पनि घरतिरको पनि जानकारी गराउनुहोस् न, तपाईँको पुरा ठेगाना।
मेरो नाम त्यही नै हो, कुमार रनपहेली। म धादिङबाट। पहिला चाहिँ हाम्रो सल्यानकोट गाविस वार्ड नम्बर 5 थियो। अहिले चाहिँ अब यो चेन्ज भएर त्रिपुर सुन्दरी 4 भएको छ।
हजुर,
त्रिपुर सुन्दरी हाम्रो भगवती माई हुनुहुन्छ, उहाँकै नामबाट चाहिँ हाम्रो गाउँपालिकाको नाम राखिएको छ।
गजब छ।
एकदमै
अब धादिङबाट the voice of नेपालको यात्रा तपाईँले सुरु गर्नुभयो। हुन त त्योभन्दा पहिले पनि तपाईँले विभिन्न गीतहरू विभिन्न ठाउँमा आफ्नो पर्फर्मेन्स दिइ नै रहनु भएको छ। गीत सङ्गीतको लामो यात्रामै हुनुहुँदो रहेछ भन्ने कुरा मैले बुझेँ, होइन? तर यो यात्रा कतिको सङ्घर्षपूर्ण छ, द भोइसमा आउँदासम्म कतिको गाह्रो अप्ठ्यारो त्यो मोडहरूलाई मोड्दै मोड्दै यहाँसम्म आइपुग्नुभयो?
गाह्रो त एकदमै छ, किनभने अब हरेक चिजमा ब्याक सपोर्ट, हरेक चिजमा पछाडि आफ्ना मान्छेहरू हुनु जरुरी रहेछ भन्ने कुरा पनि बुझेँ मैले। अब हामी त्यतिखेर अब गाउँदेखि नै म्युजिकमा लाग्ने भनेर आइसकेपछि, अब गीतमा इन्ट्रेस्ट भइसकेपछि, अब त्यतिखेर त थाहा पनि थिएन भोइस अफ नेपाल, त्यतिखेर त्यति धेरै सोहरू पनि थिएनन्। र अब काठमाडौँ आइसकेपछि अब म्युजिक सिकिसकेपछि अब एउटा पहिला सिजन 1 आउँदा चाहिँ हेरिन्थ्यो। त्यतिखेर चाहिँ हामी धेरै साना साना नै थियौँ, भर्खर भर्खरै काठमाडौँ आएको थियौँ।
हजुर,
अनि त्यो देख्दा चाहिँ ओहो, हामी पनि त्यहाँ जान पाए, गएर एकचोटि गाउन पाए, कसो त्यो स्टेजमा हामीलाई कतिले हेर्थे होलान् होइन, त्यो एउटा फिल हुन्थ्यो क्या मलाई चाहिँ।
त्यो स्टेजबाट
अनि अब दिन गए, रात गए, महिना गए, वर्ष गए, त्यो एउटा आफ्नो सङ्घर्ष एक हिसाबले गरिरह्यो। त्यस कारणले पनि अब अहिले चाहिँ सिजन 7मा चाहिँ अब भाग्यले भनौँ या आफ्नो सङ्घर्षले भनौँ या समय त्यो आयो, यतिखेर चाहिँ म सिजन 7मा चाहिँ छु।
या समय आयो त्यो,
दुःखको कुराहरू धेरै छन्, यो म्युजिकमा गरेका सङ्घर्षहरूको कुरा धेरै छन्।
अझै त्यसैले त पडकास्टमा तपाईँलाई बोलाएका छौँ, हामी लामो कुराकानी गर्नेछौँ।
अझै एकदम
कुमारजी, यति कुरा गरिसकेपछि धेरै प्रश्नहरू मेरो दिमागमा नाचिरहेका छन्, ती कुराहरू तपाईँलाई छिटो छिटो पोखौँ पोखौँ मलाई लागिरहेछ, तर म बिस्तारै बिस्तारै आफूलाई कन्ट्रोल गर्दै तपाईँलाई एकपछि अर्को प्रश्नहरू सोध्नेछु। आफूलाई लागेका कुरा, तपाईँका केही थाहा भएका कुराहरू म यसमा कार्यक्रममा गर्ने नै छु। तर मलाई अहिले चाहिँ एउटा कुरा लाग्यो कि जब तपाईँको the voice of नेपालको यो सिजन 7को कार्यक्रममा तपाईँले देख्नुभएका, तपाईँका गीत सुन्नुभएकालाई त ठ्याक्कै ओहो चिनिहाल्नुभयो उहाँहरूले, तर कतिको मोबाइलसम्म त्यो युट्युबको भिडियोमा अथवा रिल्समा नपुगेको कुमार अब आवाज पोडकास्टबाट पुग्नुपर्ने हुन्छ। तर त्यो स्टेजमा गाएको गीत यति बेला चट्ट गाउनुभयो भने तपाईँले ओ यो पो हो त, अब ध्यान दिएर अझै सुन्नुपर्छ है, के रहेछ कुमारको आन्तरिक कुराहरू, के रहेछ वास्तविकताहरू, उसको जीवन कसरी चल्दैछ, अनेक कुराको चासो अझ बढ्नेछ। हुन्छ?
हुन्छ हुन्छ हुन्छ। मैले चाहिँ ब्ल्यान्डमा चाहिँ एकदमै मिठो गीत चाहिँ मेरो भागमा परेको थियो, चलचित्र माइलीबाट,
हजुर।
भरे आउँछु सपनीमा पर्खिराख है, परेलीको ढोका खोली कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है। अत्यन्त मिठो गीत परेको थियो। ओरिजिनल हाम्रो आनन्द सरसँगै हाम्रो दिपिका म्यामले सायद गाउनुभएको जस्तो लाग्यो मलाई। एकदम मिठो गीत परेको छ। म ब्ल्यान्डमा गाएकै त्यही गीत चाहिँ म थोरै यहाँहरूलाई र हाम्रो आवाज प्रकाश हेरेर बस्नुहुने सम्पूर्ण दर्शकको लागि र यहाँहरूको लागि पनि म दुई लाइन चाहिँ प्रस्तुत गर्न चाहन्छु।
हास्य।
कुनै प्रश्न सोधे भने नलजाइदिनु, सुटुक्कै आफ्ना कुरा तिमी भनिदिनु, खुल्दुली मनका सबै निर्धक भन्नु, निर्धक भन्नु, भरे आउँछु सपनीमा पर्खिराख है, भरे आउँछु सपनीमा पर्खिराख है। परलेको ढोका खोली कुरिराख है, कुरिराख है, भरे आउँछु सपनीमा पर्खिराख है, पर्खिराख है। धन्यवाद।
आहा, धेरै सुनेको गीत, धेरैले सुन्नुभएको गीत होइन, यति राम्रो गीत तपाईँको भागमा पर्यो र त्यो स्टेजबाट यो गीत गुन्जाउनु भयो।
हजुर, एकदम एकदम।
यो गीतले चारवटै कुर्ची फर्काउन सफल टर्न गर्न है।
हजुर, चेयरै टर्न हुन सफल भएको थियो।
कस्तो अनुभूति भयो यो गीत गाउँदा? कतिको मनमा डर थियो, कतै एकजना पनि फर्किनु भएन भने के होला मेरो हालत, के गर्छु होला मैले, के त्यो स्टेज चढ्ने बेलाको त्यो अनुभूति बताउनुहोस् न, कस्तो फिलिङ्स हुँदो रहेछ?
यो चाहिँ एकदमै डर लाग्दो पनि छ कि, किनभने अब अलिकति मेहनत मेरो कडा नै थियो, किनभने म अलिकति सङ्घर्ष बढी नै गरेको मान्छे पनि हो।
हजुर
हुन त सङ्घर्ष सबैको ठाउँमा बढी सबैले आफ्नो ठाउँमा हुन्छ नै, तर पनि म्युजिकलाई लिएर चाहिँ मैले अलिक धेरै सङ्घर्ष गरेको छु।
हजुर।
मैले
ओहो।
धेरै होला नहोला, धेरै भयो होला नभयो होला, तर सङ्घर्ष चाहिँ मेरो एकदमै धेरै छ मेरो आफ्नो तर्फबाट। अनि गइयो, गानासाना प्र्याक्टिस भयो, आफूलाई 100% थियो म चाहिँ ब्लाइन्ड जसरी पनि कटाउँछु, कट्छ, 100% स्योर थिएँ एकदम एकदम एकदम।
किनकि त्यो लेभलको मेहनत म गरेको छु।
अनि सुटिङको दिन आयो, गइयो, एकदम ह्याप्पी हुँदै गइयो। अनि जब जब जाँदै थियौँ खुसी लागिरहेको थियो। अब जब आफ्नो पालो आयो त्यसपछि डर लाग्न थाल्यो। यो डर भन्ने चिज चाहिँ एउटा अजिबको हुँदो रहेछ कि, किनकि मान्छेलाई जतिसुकै कन्फिडेन्ट भए पनि डर भन्ने चिज चाहिँ हुँदो रहेछ।
हरेक स्टेजको लागि नयाँ बनेर आउने फेरि डर है।
एकदम एकदम अर्कै खालको डर के। घरबाट निस्किँदा ह्याप्पी थिएँ, म 100% गर्छु, 100%मा ब्ल्यान्डमा 4 चेयर टर्न गर्छु भन्ने एउटा साहस थियो, आँट थियो। जब भोइसको त्यो नजिक पुगेपछि, स्टुडियो पुगेपछि चाहिँ एक किसिमको डर भयो क्या, ला नभइदिने पो हो कि भन्ने एउटा डर चाहिँ मनमा भयो। त्यसपछि क्रमिक रूपमा हुँदै जाँदा मेरो पालो आयो। त्यसपछि ढुक्क भएर म स्टेज गएँ। अनि अब त्यो स्टेज त मेरो लागि बिल्कुल पहिलो र नयाँ थियो होइन। अनि फेरि बाहिरको एउटा गीत गाउने एउटा माहौल र बाहिरको एउटा कम्पिटिसनै भए पनि बाहिरको एउटा त्यो माहौल र त्यो भित्रको माहौल चाहिँ जमिन आसमानकै फरक थियो। त्यो लाइटिङ, त्यो चेयर, त्यो पब्लिक, कोचेसहरू अगाडि, ओहो हो, त्यो देख्ने बित्तिकै आधा आधा त हुन्छ नि कन्फिडेन्ट नै हराउने कि।
ओहो।
अनि त्यसपछि अब जब मेरो पालो आयो, रिदम सुरु भयो, अनि मैले गाउन थालेँ। सुरुमा डर लाग्यो, तर मैले सोचेँ होइन, तैँले गर्नुपर्छ। मैले जसरी हुन्छ फोर्थ इयर टर्न गराउनै पर्छ, किनभने मेरो यत्रो वर्षको मेहनत देखिनुपर्छ होइन। त्यसपछि मैले एक लाइन म डराएँ, तर मैले दोस्रो लाइनबाट आफूलाई सम्हालेर गाएँ। स्थायी सक्यो, कोच घुम्नुहुन्न होइन, त्यत्रो होप बोकेर आएको छु अनि धादिङलाई नै रिप्रेजेन्ट गरेर आएको छु। सायद म एक्लै हो धादिङको कन्टेस्टेन्ट अहिले तपाईँ सिजन 7मा। अब सकिसक्यो स्थायी, कोही घुम्नुहुन्न, रिदम आयो, रिदम सक्यो, घुम्नुहुन्न। अन्तरा सुरु गरेँ, अन्तरा पनि सक्यो, घुम्नुहुन्न।
घुम्नु न, ओहो घुम्नु हुँदैन कि भन्ने फिल भयो होला नि।
ओहो अब त्यसपछि चाहिँ अब जब अन्तरा सकिएपछि स्थायी फेरि सुरु हुन्छ। त्यसपछि चाहिँ लाग्यो ठिकै छ भन्ने भयो मलाई। हजुरले मेरो भिडियो हेर्नुभयो भने हजुरले त्यहाँ एकदम सजिलो तरिकाले फिल गर्न सक्नुहुन्छ कि मेरो लास्ट स्थायी सुरु भएपछि अब चाहिँ यो मान्छेलाई फिल भएछ, अब हुँदैन है भनेर हजुरले पनि छुट्याउन सक्नुहुन्छ। अनि त्यसपछि लास्टमा 3चोटि रिपिट गर्ने बेलामा चाहिँ ठ्याक्क प्रमोद सर घुम्नुभयो, वाउ होइन।
त्यसपछि त है लेभल
त्यसपछि खुसी लाग्यो एकदमै। त्यसपछि मेलिना म्याम, त्यसपछि खेम सर हुँदै राजु सर, सबैजना कोचेसहरू घुम्नु भएपछि त्यो पल अब अरूले कसरी लिनुहुन्छ मलाई थाहा भएन, तर चाहिँ मलाई चाहिँ संसार जितेको जस्तो फिल भएको थियो क्या। वाउ, त्यो एकदमै खुसी लाग्छ क्या मलाई जिन्दगीमा। म यो अब यो एजमा छु म, सायद भोलि अब कति एजमा हुन्छु, तर पनि सायद त्यो पल र त्यो क्षण चाहिँ त्यो डर, त्यो डरको बिचमा सक्सेस, त्यो डरको बिचको खुसी होइन, त्यो 3 मिनटको त्यो बिचको त्यो खुसी चाहिँ सायदै मैले लाइफमा पाउँदिनँ होला क्या।
डर
त्यो खुसी, त्यो मोमेन्ट, वाउ, त्यो किनकि एउटा सपनाको ढोका थियो क्या त्यो। किनकि जब ब्लाइन्डमै यदि आउट भयो भने नेक्स्ट राउन्डमा त जान पाइएन, अनि जब त्यो ढोका खोलेपछि चाहिँ नेक्स्ट राउन्डको ढोकाहरू खुल्ने हो नि त।
जान पाउँथेन।
तर त्यो चाहिँ अब हामी पहिला पहिला एसएलसीलाई आइरन गेट भन्थ्यौँ, त्यस्तै हो त्यो पनि।
त्यस्तै भयो त्यो।
ब्लाइन्ड भनेको चाहिँ आइरन गेट नै हो। यदि कोचेस फर्किनु भएन भने त कोचेसले हामीलाई देख्न पनि पाउनुहुन्न क्या, त्यत्तिकै जस्तो गायौँ त्यस्तै रिटर्न हुने हो।
ओहो, यतिकै आउट हुने हो।
त्यही भएर त्यो क्षण चाहिँ एकदमै सम्झना लाग्छ र सम्झिन्छु पनि। तर मेरो लाइफको सबैभन्दा अहिलेसम्मको बेस्ट मोमेन्ट चाहिँ ब्ल्यान्ड हो कि मेरो the voice नेपालको ब्ल्यान्डमा मैले फोर्थ इयर टर्न गर्दाको जस्तो मोमेन्ट चाहिँ सायद मेरो लाइफमा अब नआउला, तर I wish आओस् होइन। अझै त्योभन्दा पनि धेरै रमाइलो रमाइलो मोमेन्ट, धेरै सक्सेसफुल हुँदै जाओस्, भोग्न पाइयोस्, सक्सेस पनि देख्न पाइयोस् भन्ने चाहिँ एकदम लाग्छ मलाई।
भोग्न पाइयोस् होइन, देख्न पाइयोस्, राम्रो है। कस्तो त्यो मोमेन्ट सुनाउनु भयो हामीलाई पनि। गीत हेर्दा वा के हुने हो, के हुने हो, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, र टक्क गएर लास्टमा चारवटै कोचहरू तपाईँप्रति फर्किँदा, तपाईँको प्रशंसा गर्दा, त्यो भिडियोमा हेर्दा साँच्चै खुसी त्यहाँ झल्किएको छ।
म यसको विश्लेषणै गर्न सक्दिनँ कति त्यो खुसी छु र खुसी थिएँ त्यतिखेर भन्ने कुरा मैले त्यहाँ भनेको पनि थिएँ। एकदमै कस्तो कस्तो फिल हुँदो रहेछ क्या त्यो त्यतिखेर चाहिँ। अनि अब सबैजना घुम्नुभयो, खुसी लाग्यो। अनि हाम्रो Pramod sir, Melina ma'am, Khem sir, Raju sir सबैजनाले मिठो मिठो कमेन्ट गर्नुभयो।
त्यो कमेन्ट याद छ तपाईँलाई?
एकदम। हाम्रो राजु सरले चाहिँ कता कता कुमार सानो सानो जस्तो आयो भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि मेलिना म्यामले पनि त्यहाँ एउटा कुरा पनि उठेको थियो, कता कता हाम्रो प्रताप दास जस्तै जस्तै लाग्यो मलाई भनेर एउटा पोइन्ट उठेको थियो, तर त्यो चाहिँ अनियर भएन, काट्नु भएको रहेछ।
फिल
अनि प्रमोद सरले पनि अब राम्रो कमेन्ट गर्नुभयो, सबैजनाले एकदम मिठो कमेन्ट गर्नुभयो एकदम।
त्यसपछि ढुक्क भयो होइन,
त्यसपछि चाहिँ अब I can do
अब अगाडि बढ्नुपर्छ।
एकदम एकदम भन्ने चाहिँ फिल भयो मलाई
तर तपाईँ त्यसपछि जुन लेभलको तपाईँले गीत गाइरहनु भएको थियो त्यहाँ, त्यो हिसाबमा सबैले तपाईँलाई लिन चाहनुहुन्थ्यो होला होइन, सबैले आफ्नो टिममा लिन चाहनुहुन्थ्यो होला, तर तपाईँ कोच खेमकोमा जानुभयो।
एकदम एकदम।
यो रोज्नुको पनि कारणहरूलाई तपाईँले केही त पक्कै सोचेर नै आफूले आफूलाई मनलाई बुझाएर म यहाँ गएँ भने अझै सफलताको बाटोमा हिँड्न मलाई सहजता हुन्छ या उहाँसँग अझै सजिलो हुन्छ, केही के सोच्नु भयो र त्यति बेला यहाँले के डिसिजन गरेर खेमको टिममा जानुभयो?
यस्तो भयो, त्यसमा चाहिँ फेरि कस्तो हुँदो रहेछ भने अब पहिला हामी जस हाम्रो इन्टरभ्यू हुन्छ त्यतिखेर चाहिँ म कोच प्रमोद सरकोमा जान्छु भनेको थिएँ मैले।
ए
त्यसपछि अब भित्र गयो, गाइयो, त्यो एउटा पब्लिकको एउटा क्राउड, अनि त्यहाँभित्र त्यो त्यतिखेर चाहिँ के गर्ने गर्ने हुँदो रहेछ क्या, मतलब अब मान्छे टोटल्ली ब्ल्यान्ड, अब यताबाट नि क्राउड भइरहेको हुन्छ, यताबाट हरेक कोचेसको नामहरू अनाउन्स भएर लिइरहनु भएको हुन्छ होइन, फलानामा जानुपर्छ फलानामा जानुपर्छ।
फलानामा जानुपर्छ भनेर।
त्यसपछि अब कोचेसहरू पनि मेरोमा आउनुहोस्, welcome छ यता यहाँलाई, म आउनुभयो भने यस्तो हुन्छ उस्तो हुन्छ होइन, सबैजनाले भनिराख्नु भएको हुन्छ। त्यतिखेर चाहिँ अब खेम सरको चाहिँ अब खेम सरले चाहिँ अलिक केही कुराहरू केही एक्टिभिटिजहरू गर्नुभएको थियो कि मतलब होइन, अब चेयरमा उठेर कुमार कुमार भनेर होइन गरिराख्नु भएको थियो।
ए
अनि प्रमोद सरकोमा जान्छु भनेर आएको, फर्स्ट टाइम प्रमोद सर पनि टर्न, फर्स्टमै प्रमोद सर टर्न भएको हुनुभएको।
उहाँ नै टर्न हुनुभएको थियो,
अनि अब मेरो बिदा पनि फेरि उहाँसँग मिल्थ्यो पनि।
उहाँसँग मिल्ने भयो।
तर बिचमा खेम सरको, हुन त म सबै कोचेसको ठुलो फ्यान हो, अब हामी प्रमोद सरकै गीत सुनी सुनी नै यहाँसम्म आइयो, राजु सरकै गीत सुनी सुनी होइन, अनि अब मेलिना म्यामकै गीत सुनी सुनी, खेम सरकै गीत सुनी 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 हामी त्यही सिक्दै सिक्दै त हामी आएको हौँ। तर त्यतिखेर चाहिँ जब चुज गर्ने बेला भइदियो, त्यो खेम सरको एक्टिभिटिजले चाहिँ मलाई एकदमै इम्प्रेस बनायो क्या, हुन्छ नि, मतलब चेयरमा चढेर कुमार कुमार भनिराख्नु भएको थियो होइन। अनि एक किसिमको त्यो उहाँको त्यो आवाजमा कुमार कुमार हुँदाखेरि कस्तो आनन्द पनि आइरहेको थियो एकदम, हुन्छ नि साँच्चीकै के है।
मन जित्यो
अब सिरियसली भन्नुभयो, उहाँ चढेर यस्तो यस्तो गरिरहनु भएको थियो, त्यो एकदम अहिले पनि छ यस्तो उहाँको एउटा औँला चाहिँ यस्तो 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 भइरहेको थियो क्या। अनि त्यो चिजले चाहिँ अब मलाई साँच्चीकै इम्प्रेस पार्यो कि। अनि फाइनल्ली खेम सरलाई मैले चुज गरेँ।
उहाँसँग गए है। अहिले त्यो टिममा कस्तो भइरहेछ सिकाइ?
एकदमै राम्रो छ, अब राम्रो गीत परेको थियो पूर्वेली सङ, राम्रो छ, राम्रो प्र्याक्टिस पनि भएको छ। अब कोचेसहरूले राम्रोसँग सिकाउनु पनि हुन्छ, बुझाउनु पनि हुन्छ, सान्त्वना दिनुहुन्छ, हौसला दिनुहुन्छ।
अहिले चाहिँ के सोच्नुहुन्छ? सुरुमा त्यहाँ जानुभन्दा अगाडि सोचेको म प्रमोदको टिममा जान्छु भनेर तपाईँले प्रमोद सरलाई चुज गर्नुभएको थियो, पछि तपाईँ क्राउडको कारणले हो या कसरी खेमले तपाईँको मन जित्दिनु भयो, तपाईँ खेमको टिममा जानुभयो? यसलाई तपाईँले अहिले अवसरको रूपमा लिनु कतिको लिनु भएको छ, यसलाई कसरी चाहिँ सम्झिनु भएको छ?
होइन अब जुन कोचेसको टिममा जानुभए पनि अब कुरो त आखिर एउटै नै हो होइन। अभियसली एउटा कोच त हामीले सिलेक्ट गर्नु नै पर्ने हुन्छ। त्यतिखेर अब खेम सरलाई चुज गरियो। अब लोकदोहोरीबाट एकदम राम्रोसँग आफ्नो छाप बनाउन सफल एउटा सङ्घर्ष गरेको मान्छे र सबै लोकदोहोरी पारखी लोकगीतलाई मनैदेखि मान्ने
जस मनमनमा बसेको मान्छे हो नि त लोकगीत।
मान्छे एकदम एकदम गुड खेम सर हुनुहुन्छ। अनि अब हामी आधुनिक गीत सुगम सङ्गीत त यत्तिकै नै गाइन्छ, तर एकचोटि आफ्नो माटोलाई पनि एकचोटि फलो गरौँ, एउटा माटोको गीत पनि हामी अहिले सिक्ने अवसर पनि पाइन्छ कि भन्ने हिसाबले चाहिँ मैले खेम सरलाई पनि चुज गरेको हो। र एकदम खुसी छु, एकदम राम्रो भइरहेछ, खुसी पनि छु।
राम्रो भइरहेछ।
किनभने
तपाईँले आफूले विभिन्न स्टेजहरूमा आफ्नै प्रकारको गीतहरू गाइरहँदा, अहिले खेमजीसँग तपाईँको एउटा टिममा भइरहँदा उहाँको सिकाइमा तपाईँ हुनुहुन्छ र यति बेला खेमलाई सम्झिँदा तपाईँलाई पनि भन्नुभयो लोकगीत सुन्ने र लोकगीतलाई एउटा लेभलबाट अर्को लेभलसम्म अप गर्ने त्यो एउटा सामर्थ्य खेमसँग छ, जसले सँगै लोकगीतलाई अहिले यो लेभलमा लिएका छन्, होइन?
एकदम।
त्यो हिसाबले यति बेला खेमको सम्मान पनि हुने, उहाँलाई सम्झिँदै तपाईँलाई कुनै आफूलाई गाउनु मन लागेको, मैले पडकास्टमा गएर यो लोकगीत गाउँछु भन्ने कुनै छ भने एउटा सुनाउन त, यो लोकगीतकै कुरा भएको बेलामा, होइन?
म फेरि स्पेसल्ली अब त्यति धेरै मलाई दोहोरी गीतहरू चाहिँ आउँदैनन्, किनभने म माफी चाहन्छु मेरो पब्लिकहरूसँग, मेरो दर्शकहरूसँग, किनभने म त्यति धेरै दोहोरी गीतमा बिझ्न पाइनँ। म पहिलादेखि नै अब आश्रम, गुरुको आश्रममा बसेर अलिकति क्लासिकल बेसहरूमा बसेर चाहिँ मैले म्युजिक सिकेको भएर चाहिँ दोहोरी गीतहरूलाई त्यति धेरै नजिकबाट गाउने एउटा कोसिस पनि गरिनँ मैले।
गीतहरू बढी
त्यो मेरो एउटा कमजोरी पनि हो र त्यति धेरै माहौल पनि मिलेन। त्यही भएर मलाई पुरानो पुरानो गीतहरू चाहिँ एकदमै मन पर्थ्यो र म खेम सरसँग माफी पनि चाहन्छु। मलाई यतिखेर यो प्रकाशमा उहाँको गीतहरू गाउन एकदम मन लागेको थियो है, गाउनु पनि पर्थ्यो मैले, किनकि म उहाँकै टिममा छु। तर मलाई दोहोरी गीतहरू चाहिँ गाउन नआउने भएकोले यहाँहरू सबै समक्ष माफी माग्दै एउटा म लोकगीत चाहिँ गाउँछु। हाम्रो स्वर्गीय झलकमान गन्धर्वले गाउनुभएको एकदमै कालजयी गीत राम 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 गए बनाइमा, बालाजोबन एकदम मलाई राम्रो लाग्छ,
सबैको मनमा बसेको कालजयी गीत हो
एकदम सबैको एकदमै मनपर्छ र सबैजनाले सुन्नुभएकै गीत पनि हो। यो गीत चाहिँ म यतिखेर चाहिँ हाम्रो यो आवाज पोडकास्टबाट चाहिँ यहाँ सबैजना एकदम प्रस्तुत गर्न चाहन्छु।
कुमारको आवाजमा सुनौँ हामी।
हो काले ओराले धाई धाई के को माया लाउने हो करलाई लाई नरो मायालु। हो काले ओराले धाई धाई के को माया लाउने हो करलाई लाई नरो मायालु। राम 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 गए बनैमा मृग झर्यो सेउली बनैमा। राम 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 गए बनैमा मृग झर्यो सेउली बनैमा। खायो बरै खसीले डालेनु गाई घाँस, खायो बरै खसीले डालेनु गाई घाँस, है खायो बरै खसीले डालेनु गाई घाँस।
साह्रै राम्रो गाउनुहुन्छ। यो सबै गीतहरू उत्तिकै राम्रो तरिकाले यहाँले गाउनुहुन्छ, खुसी लाग्छ। अझै अगाडि बढ्नुहुन्छ भन्ने कुरामा हामी एकदम विश्वस्त छौँ, किनभने लामो सङ्घर्ष छ गीत सङ्गीतमै, यसमै आफ्नो समय पुरै पुरै बिताइरहनु भएको छ, होइन? अब एकचोटि तपाईँको यो बिचको यात्रालाई फर्केर हेरौँ। हामी द भोइसका कुराहरू गऱ्यौँ, त्यहाँको अनुभवको कुरा गऱ्यौँ। तपाईँको जिन्दगीको त्योभन्दा अझ ठुलो अनुभव छ जति बेला तपाईँ धादिङबाट काठमाडौँमा सपना देखेर आउनुभयो, गायकी बन्ने सपना लिएर आउनुभयो कि अरू केही?
मेरो त्यो पहिलाको एउटा पृष्ठभूमि चाहिँ अलिकति फरक पनि छ, किनभने म सैनिक फ्यामिलीबाट बिलोङ गर्छु। मेरो अब घरमा चाहिँ मेरो बाबा, दाइ, भाइ सबैजना आर्मीहरू हुनुहुन्छ। त्यो बिचमा म चाहिँ अलिक छुट्टै प्रकारको मान्छे भइदिएँ। मलाई चाहिँ अलिकति गीत सङ्गीतपट्टि एकदमै रुचि, त्यो पढाइदेखि नै, स्कुले जीवनदेखि नै गीत सङ्गीतमा एकदम मनपर्ने, गीत सङ्गीत रुचाउने मान्छे म। अब यहाँले भनिहाल्नुभयो, म कुरा जोडिहाल्छु। 2065 सालको मेरो एसएलसी, त्यसपछि म 66 सालमा काठमाडौँ आएँ। तर मेरो काठमाडौँ आउँदा मेरो दिमागमा एउटै मात्रै थियो, म गीत गाउने हो। त्यसपछि आएँ, त्यतिखेर बाबा नयाँ बजार बस्नुहुन्थ्यो, बाबासँगै बस्थेँ म। अनि सुरुमा चाहिँ मैले सरस्वती कलेजमा चाहिँ मलाई बाबाले लगेर एडमिसन गरिदिनु भयो, त्यहाँ पढ्थेँ म। तर एउटा गजबको घटना के भइदियो भने त्यहाँ त झगडा पर्ने रहेछ। अब यो पार्टी त्यो पार्टी त्यस्तो सिस्टम हुँदो रहेछ अब सरकारी कलेजहरूमा चाहिँ।
अनि एक दिन त्यही क्रममा चाहिँ मैले पिटाइ खाएँ।
कलेजमै
किनकि त्यहाँ पार्टी पार्टी बिच के भएर अनि हाम्रो पुलिस सरहरू आउनुभयो। अब हामी त अब भर्खरै जोइन भएको, कहाँबाट भाग्ने कहाँ जाने हामीलाई त केही आइडिया थिएन।
त्यो आइडिया थिएन।
लास्टमा हामीले कुटाइ खाइयो। अनि त्यसपछि मैले अनि मलाई डर लाग्यो, अब जहाँ आफ्नो भविष्य बनाउन भनेर गएको छौँ त्यहीँ पिटाइ खाएपछि त हामी त सुरक्षित भएनौँ। अनि त्यसपछि मैले कलेज चेन्ज गर्ने निदो गरेँ। त्यसपछि बाबाले टाउन प्लानिङ नयाँ बजारको त अक्सफोर्ड कलेजमा एडमिसन गरिदिनु भयो। त्यसपछि कलेज जाने तर दिमागमा चाहिँ खालि गीतै मात्रै हुन्थ्यो कि। अब क्लासमा पनि फेरि मेरो एकजना साथी पनि त्यस्तै हुनुहुन्थ्यो, हाम्रो रुकुमतिरको साथी हुनुहुन्थ्यो एकजना, उहाँ पनि गीत सङ्गीतलाई एकदम मन पराउने। अनि गीत सङ्गीत त्यही गर्दा गर्दै अब बाबाले खाजा खाना भनेर छुट्याउनुहुन्थ्यो, पैसा मतलब दिनुहुन्थ्यो, यति खाजा खानु भनेर दिनुहुन्थ्यो।
यतिको खाजा खानुपर्छ आज भनेर।
त्यो पैसा चाहिँ म खाजा खान्थिनँ, मैले राख्थेँ। अनि जब मसँग 1500 2000 जति कति भएको थियो, त्यसपछि चाहिँ हामी त्यो साथी र म चाहिँ म्युजिक क्लास खोज्न हिँड्यौँ। अनि खोज्दै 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 गयौँ। अनि सामाकोसीमा एउटा निर्भना कि एउटा भन्ने समथिङ एउटा म्युजिक क्लास थियो। अनि त्यहाँ गयौँ, तर त्यहाँ एडमिसन भएनौँ हामी। अनि त्यतिखेर फर्स्ट इयर कि के थिएन कि के थियो त्यो भयो। अनि त्यसपछि हामी सिधै जम्मल आयौँ। अनि जम्मल आइसकेपछि त्यहाँ एउटा सप्तरङ्गी विद्यालय म्युजिक स्कुल छ, जहाँ नाचघरसँगै जोडिएको छ।
हजुर।
अनि त्यहाँ गयौँ अनि भर्ना भयौँ हामी दुवैजना। अनि अब त्यहाँ सरले अब सारे गम मतलब गर्नुहुन्थ्यो। अब हामीलाई हाँसो लाग्थ्यो कि अब नबुझेर नि होइन, अब थाहा छैन नि त, म्युजिक सिक्ने हो भन्ने बित्तिकै अब हामीलाई चाहिँ गीत सिक्ने हो भन्ने हुन्छ नि त, थाहा हुँदैन, सिधा गीत हो भन्ने हुन्छ।
थाहा छैन। सिधा गीत प्र्याक्टिस गर्ने।
अनि हामीले लगभग त्यहाँ 2-4 महिना सिक्यौँ, तर हामीलाई त एकदम बोर भयो कि, हामीलाई थाहै भएन। जहिले गयो सारे ग म प ध नि सा, के यो गरेर के हुन्छ त, हामीलाई त गीत गाउनु पर्यो होइन सिधा।
सिधा।
अनि त्यसपछि हामी अब बिचमा कलेजले गर्दाखेरि अब त्यति राम्रोसँग मैले कन्टिन्यू गर्न सकिनँ, अनि बिचमा ब्रेक भयो,
अब तपाईँहरूलाई त्यहाँ तपाईँले पुरा क्लास लिन सक्नु भएन सङ्गीतको, त्यसपछि यात्रा फेरि कता मोड्नुभयो तपाईँलाई?
सकिएन।
अझ जिज्ञासा लाग्यो कि बढी अझ मैले सिक्नुपर्ने रहेछ भन्ने भयो कि यो त रहन्छ, हामीले सिक्नुपर्ने रहन्छ भन्ने फिल भयो? त्यसपछि के गर्नुभयो तपाईँ?
त्यसपछि पैसा पनि हुन्थेन, किनकि म्युजिक सिक्न त पैसा पनि चाहिने हो, चाहिने रहेछ। त्यतिखेर अब हाम्रो पालामा त्यतिखेर पनि लगभग 700 800 900 फी थियो। अनि अब एउटा राज मसँग के थियो भने म सनाई पनि बजाउँथेँ
म्युजिक सिक्नुभन्दा अगाडि?
अगाडि, किनकि हामी हाम्रो घरमा चाहिँ हामी गुठी खान्छौँ त्रिपुर सुन्दरी माई भगवतीको, त्यहाँ चाहिँ हाम्रो नित्य पूजा हुन्छ। त्यो नित्य पूजामा चाहिँ एउटा नगरजी भन्ने हुन्छ, त्यहाँ 9वटा बाजा बज्छ। त्यो बाजा मध्येमा हाम्रो भागमा चाहिँ सनाई थियो। अनि अब हामी भगवान्को एउटा सधैँ त्यहाँ गएर अब पूजाआजा गर्ने भएको हिसाबले त्यहाँ बजाउनु पर्ने हिसाबले बिस्तारै सिक्दै सिक्दै जाँदाखेरिमा अब पहिला पहिला इन्ट्रेस्ट हुन्थ्यो आफूलाई, म्युजिकै इन्ट्रेस्ट भएको हिसाबले त्यो मैले छिट्टै सिकेँ। अब पैसा त कमाउनु पऱ्यो, म्युजिक त सिक्नु पऱ्यो, जसरी हुन्छ जे गरेर हुन्छ। अनि मलाई त्यतिखेर चाहिँ मैले त्यो सनाई बजाउन आउँथ्यो र हाम्रो एकजना दाइ हुनुहुन्थ्यो भीम बहादुर परियार भन्ने, उहाँको चाहिँ गणेश हिमाल पञ्चे बाजा भन्ने थियो। अनि मैले बाबालाई कुरा गर्न लगाएर त्यहाँ जोइन भएँ। त्यति राम्रो प्रोफेसनल बजाउनु त आउँथेन मलाई प्रोफेसनली त, तर पनि म जोइन भएँ। तर मैले त्यहाँ लगभग 2 वर्ष गरेँ काम। 2 वर्षमा मैले धेरै राम्रो पनि भयो, प्रोग्रेस पनि भयो। अनि त्यसपछि त्यो बजाउँदै हिँड्ने क्रममा अब एक ठाउँमा चाहिँ एकदमै नराम्रो मिसबिहेभ भयो। अनि त्यसपछि त्यो भइसकेपछि चाहिँ यो कुरा हामी पछि पनि गरौँला गर्न त, तर पनि त्यो म सर्टकटमा चाहिँ त्यो मिसबिहेभ भएपछि मलाई यस्तो फिल भयो कि अब मैले यो चिज गर्नुहुन्न है, यो चिज गरेँ भने त मलाई झन् तनाव हुन्छ, हरेक दिन हरेक कार्यक्रममा हरेक होइन ठाउँमा जाँदाखेरि धेरै त्यो मान्छेले बिहेभ चेन्ज भयो अथवा अलिकति तल्लो स्तरको बिहेभ भयो भने मान्छेको दिमागले काम गर्दैन, उसले पोजिटिभ सोच्न सक्दैन, उसले आफूलाई डेभलप गर्न सक्दैन भन्ने फिल भएर मैले चाहिँ त्यो चिजबाट चाहिँ सन्यास लिने भनेको अब यो चिज चाहिँ म गर्दिनँ।
जुन कुराको तपाईँलाई अनुभूति भयो त्यहाँ गर्दै जाँदा, हुन त तपाईँलाई सङ्गीतको भूत थियो, चढेको थियो, म कसरी हुन्छ यो बाजाहरू बजाउनुपर्छ अथवा एउटा राम्रो गायक बन्नुपर्छ भन्ने चाहनाले बढ्यो।
मलाई
जति बेला तपाईँलाई त्यो फिल्डबाटै मोड्न बाध्य बनायो त्यो अवस्था, त्यो कसैको अपहेलित या कसैले तपाईँलाई लगाएको कुरा के त्यस्तो के थियो त्यो घटना, ठ्याक्कै भन्नुहोस् न।
यस्तो थियो, स्वयम्भू पार्टी प्यालेस भन्ने थियो, त्यहाँ चाहिँ अब एनिवान कसैको एउटा पार्टी थियो, बिहे पार्टीमा हामी चाहिँ बाजा हामी त्यहाँ गएको थियौँ। अनि त्यहाँ चाहिँ के भइदियो भने सबै कुरा राम्रै चलिरहेको थियो, तर जब खाना खाने बेला भयो अनि एकजनाले आएर के भन्नुभयो भने फेरि मलाई त्यस्तो अगाडि कहिल्यै फिल भएको थिएन कि त्यस्तो, किनकि त्यस्तो फिलै भएको थिएन, त्यत्रो वर्ष डेढ वर्ष भयो त कसैले पनि त्यस्तो फिल गराउनु पनि भएको थिएन। तर त्यहाँ चाहिँ के भन्नुभयो भने हाम्रो बुढा बुढा आमा बुवाहरू हुनुहुन्छ, उहाँले मान्नुहुन्न, हजुरहरू यहीँ बस्नुहोला, हामी खाना यहीँ ल्याइदिन्छौँ है भन्नुभयो क्या। यसको मतलब चाहिँ तपाईँहरू त्यहाँ गएर खाना पाउनुहुन्न, हामी हजुरहरूलाई यहीँ ल्याइदिन्छौँ है भन्नुभयो। अनि कस्तो नराम्रो लाग्यो कि मलाई त। अब अहिलेसम्म ल म सुरुमै हिँड्दा हिँड्दैमा सबै ठाउँमा त्यस्तै गर्नुभएको भए त मलाई नराम्रो लाग्थेन होला, तर इनकेस त्यहाँ त्यस्तो भइदियो अनि एकदमै नराम्रो लाग्यो। अनि ह्यात्तेरिका कस्तो रहेछ, अब सबैजना साथीभाइ चिनजान मान्छे, हामी एउटै, म पनि मान्छे जस्तो लाग्छ, उहाँहरू पनि मान्छे जस्तो लाग्छ, सबैजना लाइनमा बसेर खाना खाइरहनु भएको छ होइन। हामीलाई चाहिँ फेरि बुढी आमा हुनुहुन्छ, मान्नुहुन्न, तपाईँहरूलाई हामी यहीँ ल्याइदिन्छौँ है, तपाईँहरू त्यहाँ नजानु होला भन्नुभएपछि चाहिँ एकदमै नराम्रो लाग्यो क्या। अनि ह्यात्तेरिका यत्रो दुःख गरेको छ बिहान चिसोमा होइन, यसरी आएर उहाँहरूकै लागि होइन, पेमेन्ट आफ्नो ठाउँमा छ तर पनि उहाँहरूकै लागि हो नि त स्पेसल्ली। अनि झन् त्यसरी गइयो, त्यस्तो बिहे भएपछि चाहिँ अब चाहिँ म यो काम चाहिँ वास्तवमा यही कामले रहेछ हामीलाई चाहिँ अलिकति माथि उठ्न नदिएको, मान्छे भएर बाँच्न नदिएको त यही कामले हो कि क्या हो। यदि म यो नगरिकन बाहिरबाट छुट्टै साथीहरूसँग आएको भए त मलाई त्यस्तो बिहेभ त हुन्थेन, मेरो हातमा त्यो सामान थियो कि त्यसले त मलाई त्यो बिहेभ भयो नि त होइन। अनि मलाई त्यस्तो फिल भयो। अनि त्यसपछि त्यहाँबाट चाहिँ मैले अब चाहिँ म यो काम गर्दैन। तर स्पेसल्ली फेरि मेरो रोजाइभन्दा पनि मलाई चाहिँ त्यहाँबाट पैसा कमाएर म्युजिक सिक्नु थियो, मेरो त्यो ड्रिम बाध्यताले त्यो ड्रिमले चाहिँ म त्यो बजाउन गएको, तर म यो बजाएर खान्छु भनेर गएको चाहिँ होइन।
बाध्यताले गरिएको है, बाध्यताले नै गरियो।
त्यहाँबाट आएको पैसाले म म्युजिक सिक्छु भन्ने तरिकाले चाहिँ म गएको हो स्पेसल्ली चाहिँ है। अनि त्यसपछि मैले त्यो छोडिदिएँ, तर त्यो दिनबाट म कामै छोडेँ, अब म बजाउँदिनँ, अब म गर्दिनँ, म अब कुनै एउटा म म्युजिक नै कन्टिन्यू गर्छु, अब यो काम म गर्दिनँ, मैले सकिनँ भ्याइनँ भनेर मैले भनेँ। अनि त्यहाँ मेन एउटा हाम्रो भीम अङ्कल हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले सुनाएँ।
त्यो कुरा गएर कसलाई सुनाउनु भयो
मैले त्यो कुरा चाहिँ गरिनँ, मलाई यस्तो भएको यो त्यो रिजन मैले देखाइनँ, त्यो त मेरो मनमा लागिसक्यो। तर मैले उहाँलाई चाहिँ म अब टाइम भएन मेरो, म म्युजिक सिक्छु भनेर चाहिँ अब म गर्दिनँ भनेर चाहिँ त्यहाँबाट छोडेँ मैले। तर त्यहाँ एकजना दाइ हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने, तपाईँ दोहोरीमा काम गर्नुहुन्छ भन्नुभयो। अनि गर्छु भने मैले, अनि तर सनाई बजाउनु पर्छ भन्नुभयो फेरि।
त्यहाँ पनि?
अनि अब मलाई त त्यो भित्र छिर्नु थियो, मैले हुन्छ भने। यो लगभग तपाईँको 68 सालको कुरा हो। अनि हामी बस्थ्यौँ यता चौमती, अनि त्यो दोहोरी साँझ थियो गोवारको ललितपुर। अनि मलाई उहाँले चाहिँ त्यहाँ लगेर राखिदिनु भयो। त्यहाँ अब मलाई त्यतिखेर चाहिँ म्युजिकको केही पनि थाहा थिएन नि त, मतलब मलाई हार्मोनियम प्ले गर्न आउँथेन, तबला प्ले गर्न आउँथेन, मादल प्ले गर्न आउँथेन, म हेर्थेँ मात्रै, कुनै गीत मलाई राम्रोसँग गाउन आउँथेन, किनकि मलाई तालको नलेज थिएन, सुरको नलेज थिएन। त्यति हुँदाहुँदै पनि मलाई त्यहाँ लगेर उहाँले राखिदिनु भयो। त्यतिखेर एउटा उकाली ओह्राली दोहोरी साँझ भन्ने थियो, त्यो अहिले पनि छ होला सायद। अनि त्यहाँ गएर म केही समय मैले सनै बजाएँ। बजाइसकेपछि के भइदियो भने राति चाहिँ गाडीले ल्याइदियो रहेछ, अनि जाँदा चाहिँ हामी आफ्नोले पे गरेर जानुपर्ने रहेछ गाडीमा।
ए जाने बेला आफ्नै खर्च गरेर जानु।
जाँदा आफै जाने, खर्च गरेर जाने, तर आउँदा चाहिँ उहाँको गाडीले ल्याइदिनु हुँदो रहेछ। अनि मलाई त एकदम सहज भयो। अनि एक दुई महिना काम गरेको थिएँ। अब मलाई त कसरी हुन्छ गीत गाउनु थियो, त्यो बजाउनतिर भन्दा नि गाउनतिर चाहिँ फोकस गर्नु मन लाग्यो क्या मलाई। अनि म गाउँथेँ, तर केही मिल्थेन, दाइहरू रिसाउनुहुन्थ्यो। अनि तर एउटा दाइले चाहिँ मलाई के कमेन्ट गर्नुहुन्थ्यो भने, तिमीले राम्रो गाउँछौ है, अब यहाँ अफ बिट हुन्छ, सम बिट हुन्छ, कुन गीत इजी हुन्छ, कुन गीत अनइजी हुन्छ, कुन गीत चाहिँ सुरु सुरुमा सिक्ने बेलामा गाउने गीत के के हुन् त्यो चाहिँ याद गर्नुपर्छ क्या बाबु भनेर सिकाउनुहुन्थ्यो। अनि सक्नुहुन्छ भने तपाईँ म्युजिक क्लास जोइन गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ भनेर रिकमेन्ड गरिरहनुहुन्थ्यो मलाई। अनि त्यसपछि मैले चाहिँ त्यो बजाउन छोडेर चाहिँ म गाउनतिर लागेँ।
ए
अनि गाउनतिर लागेपछि एक दिन चाहिँ के भइदियो भने, जुन हामीलाई गाडीले पुऱ्याउने एउटा दाइ हुनुहुन्थ्यो हाम्रो, उहाँले चाहिँ टाढा भयो भनेर कम्प्लेन गर्नुभएछ ओनरसँग।
ए
टाढा पनि थियो नै, घरकोबाट चौमती त धेरै टाढा हो। अनि उहाँले कम्प्लेन गर्नुभएछ। अनि मलाई फेरि बोलाएर भन्नुभयो, हजुरको धेरै टाढा रहेछ, कि त हजुरले यतातिर रुम खोज्नु पर्यो, कि भने हजुरले केही टाइम हजुर रेस्ट गर्नुहोस् भन्नुभयो मलाई त। अब मलाई 2-3 महिना भयो, मलाई एक किसिमको रौनक भइरहेको थियो, किनभने त्यहाँ गएर बसेको छ, पैसा पनि आउने, हेर्नु है टिप्स भन्ने हुँदो रहेछ त्यहाँ, पैसा पनि आउने, रमाइलो पनि हुने, बेलुका खाना पनि त्यहीँ हुने रहेछ, अनि गाना पनि गाउन पाउने, अनि सबै कुरा त्यो बुझ्दाखेरि चाहिँ एकदमै राम्रो लाग्ने क्या।
रमाइलो पनि हुने।
मलाई त एकदम रस पसिसकेको थियो नि त। अनि जब त्यसो भनेपछि मलाई तनाव भयो हेर्नु है, अब म कहाँ जाने, मैले त कहीँ चिनेको छैन, अब आफूलाई एकदम एक प्रकारको एउटा रस पसिसक्यो, अब म छोड्न सक्दिनँ, नसक्ने हालतमा थिएँ। अनि त्यसपछि मैले के भनेँ भने, झुट बोलेँ मैले।
हजुर,
अनि दाइ मलाई ननिकाल्नुहोस्, मेरो साथी यहीँ कोटेश्वरमा हुनुहुन्छ, म बरु कोटे साथीकोमा यहीँ बस्छु, तर मलाई चाहिँ कामबाट चाहिँ ननिकाल्नुहोस् भने। तर मेरो साथी कोटेश्वरमा थिएन।
झुट बोलियो।
तर मेरो प्लान के थियो भने त्यतिखेर 11 बजी बन्द हुन्थ्यो, म हिँडेर चौमती आउँछु भन्ने प्लान गरेँ मैले यस घरकोबाट।
कोटेश्वरबाट? ए
अनि ठ्याक्कै 11-12 बजी बन्द हुन्थ्यो। अनि त्यसपछि फर्स्ट डे म हिँडेँ त्यहाँबाट, ठ्याक्कै असन हुँदै अनि यहाँबाट यो क्षेत्रपाटी हुँदै म हिँडेर आउँथेँ यहाँ। अनि यहाँ चाहिँ अनि त्यतिखेर चाहिँ कस्तो भएको थियो भने, अब बुबासँग बस्दा बुवाले नदिने काम भयो, म्युजिक भनेपछि मनै नपराउने त्यतिखेर। अनि गाएर खान पाउँछ, काम गर्नुपर्छ, के अरे आर्मीको छोरो आर्मी हुनुपर्छ भन्नुहुन्थ्यो। अनि त्यतिखेर चाहिँ म अनि बुवाको अब ड्युटी पनि हुने, म एक्लै पनि हुन्थेँ। अनि यहाँ काका बस्नुहुन्थ्यो चौमतीमा, अनि म चाहिँ काकासँग बस्छु भनेर चाहिँ आएको थिएँ। अनि यहाँ बस्थेँ। अनि यहाँ बसेपछि अब आउँथेँ, अनि यहीँ काकासँगै सुत्थेँ, अनि फेरि दिनभरि सुत्थेँ, अनि फेरि त्यसरी जान्थेँ गर्थेँ। अनि एक दिन चाहिँ के भइदियो भने एकदम यस्तै चिसो, यस्तै पुस माघको बेला थियो, माघकै बेला थियो। अनि ठ्याक्कै 11 बजे बन्द भएर म दुई दिन डे टूमा चाहिँ असनमा चाहिँ मलाई कुकुरले घेर्यो क्या एकदम राति। अनि एकदमै डर लाग्यो, म रोएँ। अनि एकजना त्यहाँ घरमा बस्ने एउटा बुढो बा हुनुहुँदो रहेछ राति, अनि को रोयो भनेर हेर्दाखेरि म रोइरहेको थिएँ क्या त्यो डरले। अनि उहाँले चाहिँ आएर कुकुर धपाइदिनु भयो क्या। अनि त्यसपछि म हिँड्दै गएँ। अनि जाँदा जाँदै त्यो पानी पऱ्यो त्यतिखेर, अब रुजेँ म एकदमै धेरै। यहाँ आएर ढोका खोल्दाखेरि अब काका अब दिनभरि कतै गएर काम गरेर आउनु भएको थियो होला, थाक्नु भएको थियो होला, थाहा पाउनु भएन कि, ढोका खुल्लिएन। अब बाहिरै बसेँ म। अनि बाहिरै बसेँ, एकदम कठिनसँग बाहिर त्यो रात बिताइयो भनौँ न एकदम।
त्यो चिसोमा।
अनि त्यसपछि मलाई त सायद चिसोले होला म बिरामी भएँ। अनि बिरामी भएपछि अब उहाँ दाइले के भन्नुभयो भने, तिमीलाई गाह्रो भएको छ, काममा नआउनु नि त, केही दिन रेस्ट गर्नु भन्नुभयो। आफूलाई त छोड्नै मन छैन। अनि बरु म अनि उहाँले के रिक्वेस्ट गरेँ भने, म एक दुई दिन यहीँ बस्न मिल्छ दोहोरीमै भनेर मैले रिक्वेस्ट गरेँ। अँ मिल्छ, तिमीलाई सहज हुन्छ भने भन्नुभयो। म दोहोरीमै बसेँ, त्यो सोफाहरूको यस्तो सोफाहरूको झिकेर सबै मिलाएर म सुत्थेँ। त्यो चिसोले होला मलाई बिरामी ज्वरो आयो। ज्वरो आउँदा आउँदा अब त्यो खानपान त्यस्तै त हुन्छ, आफूले भने जस्तो हुँदैन।
मलाई त टाइफाइड भएछ। अनि त्यसपछि मलाई धेरै गाह्रो भयो, चेकअप गराएँ, औषधि सौषधि खाएँ। अनि त्यसपछि चाहिँ मलाई एउटा के भन्छ त्यो ब्ल्याङ्केट किनेर ल्याइदिनु भयो उहाँले। म एकदम उहाँलाई सम्झन चाहन्छु। उहाँको नाम श्याम के थियो उहाँको। अनि उहाँले ब्ल्याङ्केट किनेर ल्याइदिनु भयो। त्यसपछि म दोहोरीमै सुत्थेँ। अनि त्यसरी धेरै काम गरिसकेपछि चाहिँ अलिकति धेरै मलाई असहज पनि भयो, किनभने त्यहाँ बसिसकेपछि अब राति अब त्यहाँको हरेक चिजहरू अलिकति रेस्पोन्सिबिलिटी पनि हुने, भोलि गएर केही भयो भने सबै दोष आफूलाई आउन पनि सक्छ।
आफूलाई
त्यो हिसाबले अलिकति असुरक्षित मलाई महसुस गरिसकेपछि चाहिँ अनि एकजना साथी भेट भयो मलाई। फेरि एकजना केटा साथी नै अर्घाखाँचीको हुनुहुन्छ, उहाँ अहिले चाहिँ विदेशमा हुनुहुन्छ। अनि उहाँसँग भेट भयो। अनि उहाँसँग भेटेर चाहिँ हामी दुईजनाको एकदम कुरो पनि मिल्ने भएर हामीले कोटेश्वरमा एउटा दुईजनाले रुम खोज्यौँ। अब अलिकति कस्तो दुःख कुरो पनि छ के,
गीत सङ्गीतमा कुमार भनेर चिनाउनुको लागि ठुलो मेहनत गर्नुभएको रहेछ तपाईँले। एउटा दोहोरी साँझमा आफूलाई ढाँटेर, त्यो चिसो नभनेर, बिरामी नभनेर, होइन, ढाँटी ढाँटी आफूलाई कति ढाँट्न। जिन्दगीमा कहिलेकाहीँ आफू खुसी हुनुलाई आफूले आफूलाई कति ढाँटिन्छ कुमारजी?
एक शब्दमा भन्नुपर्दा धेरै ढाँटिँदो रहेछ र मैले धेरै ढाँटेँ पनि। काठमाडौँ एउटा हामी जस्तो एउटा वर्गको लागि चाहिँ एकदमै असहज छ, तर त्यति बेला थियो, अब हुन त अहिले पनि छ। त्यतिखेर रुम पाइन्थेन के, अनि रुम खोज्न गयो भने रुम छ भन्नुहुन्थ्यो। अनि हजुरको नाम के हो? कुमार। कुमार के होला? रनपहेली। रनपहेली भनेको के हो? परियार। हुन्छ, घरमा अहिले कोही हुनुहुन्न, बेलुका सल्लाह गरेर हजुरलाई कल गर्छौँ है भन्नुहुन्थ्यो क्या। अनि मलाई अझै पनि याद छ, म इन्डियन एम्बेसीको पछाडि रुम खोज्न गएको थिएँ, एउटा साथीले लानुभएको थियो। अनि उहाँलाई रनपहेली भने के हो भन्ने थाहा रहन्छ। रुम दिनुभयो, बडो मुस्किलले सामान लग्यो, किनकि त्यहाँ सानो बाटो थियो, अनि एकदम मुस्किलले सामान लग्यो, सर्यो। तर अब पछि उहाँलाई अब थाहा भयो होला। अनि यस्तो व्यवहार गर्नुभयो कि बिहान बिहानै आउने, ढोका नक नक गर्ने। अनि फेरि उहाँले सुरुमै तपाईँलाई जति बस्न मन लाग्छ बस्नु बाबु, हजुर राम्रो मान्छे हुनुहुँदो रहेछ, एउटा म्युजिकलाई बुझेको, म्युजिक सिक्ने मान्छे, स्ट्रगल गर्ने मान्छे हुनुहुँदो रहेछ, हामीलाई यस्तै मान्छे भएको भए एकदम राम्रो हुन्छ, हल्ला नगर्ने, एकदम सोझो मान्छे चाहिएको छ भन्नुहुन्थ्यो। म खुसी पनि भएँ, अभियसली म सोझो पनि थिएँ, हल्ला पनि गर्थिनँ, मेरोमा त्यस्तो धेरै कोही पाहुनाहरू पनि आउनुहुन्थेन, किनकि म म्युजिक साधना गर्ने भएको हिसाबले कोही मान्छे आयो भने डिस्टर्ब हुन्थ्यो मलाई। अनि उहाँले थाहा पाउनुभयो। त्यसपछि एकदमै नक नक गर्ने, प्र्याक्टिस भएको बेलामा पनि दुई चारचोटि आउने, अनि बिचमै पैसा मागिदिने के, पहिले कुरा गरेर बसेको हुन्छ नि त, जस्तै हजुरले एकदम अप्ठ्यारो पार्नको लागि उहाँले त्यो कस्तो कस्तो व्यवहार गर्ने, अनि माथि जान पनि नदिने।
अप्ठ्यारो पार्नको लागि
पहिला पहिला एकदम यहीँ माथि सुकाउनुहोस् लुगा, तल सुकाउनु हुन्न, सुक्दैन टाइममा, माथि ल्याएर सुकाउनुहोस् भन्ने। जब त्यो कुराहरू उहाँले थाहा भइसकेपछि चाहिँ अनि माथि नजानु है अबदेखि भन्ने। अनि त्यसपछि आएर ढोकामा आएर नक नक गरे गरे गर्ने, कहिले अगाडि नै पैसा मागिदिने, हामीलाई चाहिएको छ दिनु न, के भयो र त, आखिर जसरी पनि दिनु परिहाल्छ भन्ने। अनि एकदमै त्यस्तो बिहेभ भयो कि। अनि किन रहेछ भनेको त अनि त्यो हाम्रो कास्ट उहाँलाई थाहा भएछ। अनि निस्कियोस् अनि मलाई थाहा भयो त्यो कुरा चाहिँ।
टर्चर निस्कियोस् जाओस् भन्ने।
अनि मैले के भने, ठिक छ हजुरलाई त्यस्तो लाग्छ भने म निस्किन्छु नि त भने। अनि म त्यहाँबाट निस्किएँ। र यस्तो यो अहिले पनि छ, यो चाहिँ है, यो अहिले हामी केमा छौँ, 2082 साल छौँ, र अहिले पनि यो चाहिँ काठमाडौँमा छ।
कति वर्ष अगाडिको कुरा गर्दै हुनुहुन्थ्यो?
यो लगभग तपाईँको 69।
69।
हजुर।
त्यति बेला र यति बेला केही फरक पाउनु भएको छ, जिन्दगीमा अनुभव गर्नुभएको छ?
अब अनुभव त धेरै छन्, तर एउटा कुरा चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति मान्छेको लाइफस्टाइल, खानपान र मान्छेको सोच अलिकति चेन्ज भयो भने पनि मान्छेले अलिकति हेर्ने दृष्टिकोण चाहिँ फरक हुँदो रहेछ। तर एउटा कुरा चाहिँ के हो भने एकदमै हाम्रो यो जति पनि हाम्रो तिनवटा छन् हामी, हाम्रो यो परियार, नेपाली, विश्वकर्मा, हामी जति पनि छौँ यहाँहरूको लागि चाहिँ एकदमै गाह्रो छ काठमाडौँमा। हुन त मान्छेले भन्नुहुन्छ मान्छेको सोच हो होइन, मान्छेको व्यवहारले हो, जातले होइन भन्नुहुन्छ। तर वास्तवमै जातले चाहिँ व्यवहार र जातले चाहिँ सोच बनाउने रहेछ क्या, त्यो एउटा बन्दो रहेछ क्या। जस्तै मलाई सरस्वती कसैले अब जस्तै नर्मल मलाई कसैले हेर्नुभयो राम्रो मान्नुभयो होइन, तर ठ्याक्कै मैले मेरो परिचय उहाँलाई दिइसकेपछि उहाँ चेन्ज हुनुहुन्छ क्या, उहाँको मानसिकता नै चेन्ज के। उहाँले मलाई पहिला देख्नु भएको थियो एकदम राम्रो देख्नुभयो, तर जब म मेरो परिचय उहाँले पाउनुभयो फेरि उहाँ अर्कै तरिकाको हुनुभयो। यसको मेन रिजन चाहिँ के रहेछ भने उहाँको दिमागमा चाहिँ यो जातिहरू चाहिँ एकदम नराम्रै हो होइन, मतलब हामीभन्दा धेरै तल्लो स्तरको हो भन्ने एउटा सोच चाहिँ उहाँको दिमागमा एकदम जरा गाडेर बसेको छ क्या।
जबरजस्त छ त्यहाँ, निस्किन नसके
छ। फेरि उहाँले बुझ्नु पनि भएको छ, उहाँले बुझ्नु भएको छ यो केही होइन, यो केही होइन, ऊ पनि मान्छे हामी पनि मान्छे हो, यो के उहाँलाई थाहा छ, तर उहाँ चाहनुहुन्न कि, एक्सेप्ट गर्नै चाहनुहुन्न कि।
के लाग्छ कहिलेकाहीँ? अस्ति पनि मैले अघिल्लो पोडकास्टमा नै एकजना नेतै भन्न मिल्ने मित्रले यस्तै टाइपको कुरा गर्नुभएको थियो। आज ठ्याक्क फेरि दुई तिनवटा भागपछि तपाईँले पनि ठ्याक्कै त्यो कुरो घुमाउँदै त्यहीँ ल्याउनु भयो, त्यो समस्या तपाईँमा पनि देखियो। के लाग्छ कहिलेकाहीँ यो देशमा बसिरहँदा, यी कुराहरू गरिरहँदा, सङ्गीतको यात्रा गरिरहँदा यस्तो नभएर यस्तो भएको भए बरु आनन्दी हुन्थ्यो भन्ने त्यस्तो कहिलेकाहीँ मनमा आउँछ?
पहिलो कुरो त म देशलाई एकदम माया गर्ने मान्छे हो, यहाँले देख्न सक्नुहुन्छ म नेपालको यहाँ फ्ल्याग लगाएर आइरहेको छु। गल्ती नेपालको होइन, गल्ती नेपालमा बस्ने नेपालीहरूको हो है, गल्ती नेपालको होइन। नेपाल त आफैमा स्वाधीन छ, तर यहाँ नेपालमा बस्ने मान्छेहरूको चाहिँ मानसिकता भन्ने एउटा चिज छ नि, एउटा चेतनाशील प्राणी मान्छे, त्यो चाहिँ हामीप्रति गर्ने व्यवहार चाहिँ एकदम नराम्रो छ क्या। र मैले धेरै ठाउँमा त्यो एउटा भोगेको पनि भएको हिसाबले चाहिँ मैले अस्ति हजुरको एउटा पोडकास्ट पनि हेरेको थिएँ, जातकै कारण डिग्री हापेको भनेर एउटा टाइटलमा हजुरको एउटा पोडकास्ट आइरहेको थियो। मैले सुनेँ, म रातभरि निदाएन कि, यस्तो नराम्रो लाग्यो कि अब हामी एउटा काठमाडौँमा केही बन्छु, केही गर्छु, स्ट्रगल गर्छु भनेर आउने मान्छेको लागि त्यो शब्द, त्यो एउटा सिचुएसन, त्यो एउटा बाध्यता कति धेरै माइन्ड राख्छ कि होइन। उहाँ एउटा मास्टर गर्नुभएको मान्छेले एउटा आफ्नो थर बदल्ने सोच राख्नुभयो,
वर्षौँको मेहनत बरु खेर जाओस् तर म मान्छे भएर हिँड्न चाहन्छु।
वर्षौँको मेहनत जाओस्, त्यो एउटा उहाँले बोल्नु भएको थियो, मलाई डिग्री होइन मान्छे भएर बाँच्न पाउनुपर्छ नेपालमा। त्यो शब्दले मलाई रातैभरि निन्द्रा लागेन क्या। वास्तवमा हो नि त, हामी त मान्छे भएर बाँच्न पाउनु पऱ्यो नि त होइन। किनभने हामी त सबैजना हेर्दा त्यस्तै देखिन्छ, सबैजना रमाएर हिँडेका छन्, सबैजनालाई रेस्पेक्ट गरिरहेछन्, हामीलाई मात्रै किन त्यस्तो व्यवहार हुन्छ त? त्यो एक ठाउँमा मलाई पनि त्यस्तो फिल भएको थियो र मैले पनि निर्णय पनि गरेको थिएँ मैले नि, ठिक छ नि त, अब बरु थरै बदलिदिउँ कि क्या हो, कमसेकम अरूले तेरो नाम के, सपोज कुमार कोइराला, वाह ब्राह्मणको छोरो रहेछ, अलिक सोच राम्रो पोजिटिभ भयो नि त मेरो होइन। अब जस्तै सोधेँ नि कोही बाहुनको छोरो रहेछ भन्छ, वाह भन्ने हुन्छ नि त, हुने रहेछ क्या। अनि मैले त्यो निदो पनि गरेँ, म गएको पनि हो, तपाईँको गर्नुहोस्, तपाईँको डकुमेन्टेसन पनि चेन्ज गर्न मिल्छ, केही फरक पर्दैन, गर्दा हुन्छ, तपाईँहरूलाई कानुनले पनि दिएको छ त भन्नुभएको थियो। म गएँ धादिङ चेन्ज गर्छु भनेर गएँ, बाटो बाटो एकदम हजार कुराहरू मनमा खेलिरहेछ है। अनि पुगेँ, पुगिसकेपछि फेरि मलाई के फिल भयो भने मेरो पुर्खाको याद आयो मलाई फेरि। जस्तै हामी गाउँमा हाम्रो रहन सहन, हाम्रो रीतिरिवाज होइन, एउटा त्यो बेलाकोदेखि एउटा चलिआएको धेरै प्रथाहरू छन्, तर कति प्रथाहरू त हटि पनि सके, तर एउटा जात नै थरै बदलेर चाहिँ अब म ठुलो हुन्छु भन्ने पनि मलाई लागेन क्या फेरि है। किनभने
त्यो सम्झना सबै रिमाइन्ड भयो कि तपाईँलाई, गर्दा ठिक हुन्छ कि नगर्दा ठिक हो कि, कन्फ्युजनमा आउनुभयो।
एकदमै, किनकि मैले यही एकदम कन्फ्युज भएँ म, एकदम कन्फ्युज भएँ। अनि मैले के पनि सोचेँ भने ल ठिक छ, मैले अरूलाई त ढाँटौँला, ल चेन्ज गरेँ, ल मैले सपोज कुमार कोइरालै राखेँ, तर मैले मेरो गाउँ छोडेर गएपछि त ठिक छ मलाई रेस्पेक्ट गर्लान्, तर मेरो गाउँमा त म उही हो फेरि होइन, मेरो समाजमा त म कोइराला भयो भन्दामा उही कोइराला त भनेर मलाई बोलाउँदैनन् कसैले होइन, म त उही दमाई दाइकै छोरो हो होइन र। अनि मलाई फेरि के लाग्यो भने हाइट हुँदैन, यो गलत हो यो, किनभने तँ यसमै बाँच, तँ यसमै मर, त के को लागि चेन्ज गर्छस्, तैँले के पाउँछस्? ठिक छ, तँलाई हिँड्दै जाने क्रममा जीवनको एउटा यात्राशील एउटा वेमा तँलाई कहीँ कतै विभेद भयो होला, कहीँ कतै अपमान भयो होला, तर यति मात्रै जिन्दगी पनि होइन नि त, त्यति मात्रै मेरो वास्तविकता पनि होइन नि त होइन। त्यही भएर होइन नगर, त यसमै ठिक छ, तेरो अझै पनि हजार जुनी, तेरो हजार जुनीले रनपहेली नै भएर तैँले देशमा चाहिँ आफूलाई गर्व गरेर बाँच भन्ने फिल भयो। त्यसपछि म फेरि होइन भनेर म फर्किएँ। अनि म एउटा कुरा जोडिहालेँ, त्यो एउटा फिल चाहिँ हुन्छ क्या, जस्तै अस्ति मैले हजुरको एउटा प्रोग्राम हेरेँ, त्यो एउटा एकदम रियालिटी पनि हो क्या, कस्तो हुन्छ अनि एकदमै नराम्रो लाग्छ क्या तपाईँको। अनि अब यो प्रसङ्ग मैले हजुर जोडिहालेँ, म एउटा पहिला भागवतमा पनि हिँड्थेँ क्या, एउटा प्रसङ्ग म जोडिहालेँ।
ए भागवत के गाउन हुन्थ्यो कि बजाउन?
म त्यतिखेर तबला बजाउन हिँड्थेँ,
तबला बजाउनुहुन्थ्यो हजुर।
मैले ठ्याक्कै प्रसङ्ग जोडिहालेँ। त्यतिखेर म कुमार पौडेल भनेर हिँड्थेँ र भागवतका साथीहरूले अहिले पनि मलाई धेरै साथीहरूले कुमार पौडेल भनेर चिन्नुहुन्छ। फेरि यो मानेमा कि म ह्याप्पी हुनको लागि मैले पौडेल राखेको थिइनँ कि,
त्यो समाज, त्यो कामको लागि, उहाँको सहजताको लागि,
त्यो सहजता हुन्थ्यो मलाई। यस मलाई सहज, जस्तै कुमार पौडेल भनेपछि कसैको अब्जेक्सनै हुन्थेन त्यहाँ, केही खोजी नीति पनि हुन्थेन, राम्रो तरिकाले प्रोग्राम गर्न पाइन्थ्यो, सबैले रेस्पेक्ट गर्थे होइन। अनि त्यो हिसाबले मैले धेरै 1-2 वर्ष जति चाहिँ मैले ढाँटेर पनि हिँडेँ क्या। तर एकदम माफी चाहन्छु म मेरो वर्गहरूप्रति, मैले किनकि यो ढाँटे मेरो स्वार्थको लागि, एक सहजताको लागि भनौँ, क्षणिक सहजताको लागि मैले ढाँटेर हिँड्नु हुन्थेन।
आफ्नो सहजताका लागि, क्षणिक
तर मलाई सहज थियो त्यहाँ, किनकि उनीहरूले पनि मलाई हेर्ने नजर पोजिटिभ थियो, राम्रो थियो, त्यसको लागि मैले ढाँटेको थिएँ।
जसले तपाईँलाई काम दिएको थियो उहाँलाई पनि त सहज भयो।
एकदम काम दिएको थियो, एकदम एकदम एकदम, कसैले पनि मलाई नराम्रो भन्नुहुन्थेन, हरेक प्रोग्राममा म जान्थेँ, त्यसको लागि मैले ढाँटेको थिएँ। त्यो हिसाबले अब हामी हाम्रो भन्ने बित्तिकै एकदम त्यहाँ अब प्रोग्राम पनि नहुने, अनि भित्रभित्र कुरा हुने, अनि प्रोग्राम भएको पनि चेन्ज गरिदिने के, अनि गुरुहरूले नै चेन्ज गरिदिने। जस्तै अब पब्लिक प्रोग्राम छ भने त माइन्ड राख्दैन होइन, तर घरको प्रोग्रामहरूमा चाहिँ यदि ओके भएको छ भने पनि चेन्ज गरिदिने कि। अनि त्यो सिचुएसनको लागि चाहिँ मैले केही समय जातै ढाँटेर भए पनि मैले आफ्नो गुजारा चलाएको थिएँ। त्यस्तो अवस्था पनि थियो। त्यो सम्झिँदा एकदम नरमाइलो लाग्छ अनि एकदम पश्चाताप पनि छ मलाई, किनकि त्यो मैले गर्न नहुने थियो। तर त्यो समय मलाई
आखिर तपाईँ त्यही गरेर नै खुसी हुनुभयो नि त,
एकदम एकदम खुसी पनि भयो र मलाई सहज पनि थियो होइन।
सहज भयो नि।
त्यो स्थिति पार गरेर अनि अहिले म आउँदा चाहिँ अनि कति साथीहरूले भन्नुहुन्छ कि तपाईँहरूको सोच मात्रै त्यस्तो हो, तपाईँहरूले त्यस्तो लागेको मात्रै हो, धेरै चेन्ज भइसक्यो नि त नेपालमा। तर मलाई लाग्दैन केही चेन्ज भएकै छैन। तपाईँको चेन्ज भयो, तपाईँले हामीले गर्ने व्यवहार होइन। अब काठमाडौँमा त लगभग प्रायः अब साथीहरूले त्यस्तो खासै प्रब्लम हुँदैन, तर हामी गाउँमा गयो भने धेरै प्रब्लम हुन्छ क्या। अब म एउटा कुरा यहाँलाई जोड्छु, जब हामी गाउँमै सुरक्षित छैनौँ, हामी गाउँमै हामीलाई कसैले रेस्पेक्ट गर्दैन, आफ्नै गाउँ तलघर माथिल्लोहरूले भने हामीलाई त देशले सम्मान त पक्कै पनि गर्दैन।
होइन, हो किन भन्नु न, हामी तल्लो घर जाँदाखेरि हामीलाई अपमान हुन्छ भने अनि हामी देश छोडेर बाहिर जाँदा हामीलाई सम्मान हुन्छ त? हुँदैन नि। मर्दा पर्दा दुःख सुख ऐचो पैँचोमा चाहिँ सबै कुरामा हुने होइन। जब आयो कि एउटा सम्मानको काम, सम्मानको कुरा आउँछ नि, अनि विभेद हुने कि।
कुमारजीले यस्ता कुराहरू सुनाउँदाखेरि साँच्चै हामी कहाँ छौँ, हाम्रो समय, हाम्रो मानसिकता कहाँ छ भन्ने कुराले मलाई पनि एकदम पिरोलिरहेको छ। अस्ति पनि साथीले एकजना पोडकास्टमा तपाईँले हेरेर पनि भनिसक्नुभयो, उहाँले पनि यही विषयमा अलि लामो नै कुरा गर्नुभयो। आज तपाईँले पनि ती समस्या भोगि नै रहनु भएको छ। अब यसलाई बिस्तारै बिस्तारै कसरी हुन्छ चेन्ज गर्ने, हाम्रा नेताहरूको तपाईँहरूको समुदायको प्रतिनिधित्व गर्छु भनेर छाती ठोक्नेहरू उहाँहरूको पनि बुद्धि पलाओस् कि आफूले कुनै अवसर पाउनु बित्तिकै फ्याट नेता बनिदिने, अभियानकर्ता बनिदिने अनि त्यो समुदायको नाम लिएर चाहिने अगाडि अगाडि आउने र भोलि चान्स पाउनु बित्तिकै फेरि उहाँहरूलाई नै कुल्चिदिने, उहाँहरूका समस्या अगाडि नल्याउने, यो समस्या धेरै नै छ।
एकदम एकदम
किनभने हरेक पार्टीमा यसको प्रतिनिधित्व छ, तर त्यो प्रतिनिधि पात्रले केही पनि उपलब्धिमूलक त्यो समुदायको लागि चेन्जको लागि त्यति धेरै ठुलो काम गरे जस्तो मलाई पनि अनुभूति हुँदैन। तपाईँले पनि आफ्नो पीडा व्यक्त गर्नुभयो।
छैन,
अब पुरानै कुरालाई जोडेर अलिकति पारिवारिक कुरा पनि गर्नुभयो। जति बेला तपाईँ कोटेश्वरबाट चौमतीसम्म हिँड्नु, त्यो पनि रातको समयमा अनि कठ्याङ्ग्रिँदो त्यो चिसोमा, पक्कै सहज थिएन। तपाईँलाई एउटा गायक बन्ने, एउटा कलाकार बन्ने भूतले छोइसकेको थियो। त्यति बेला रातमा न डर थियो तपाईँलाई, न चिसोले भेट्थ्यो। मलाई लाग्छ त्यस्तो राम्रो कपडा पनि तपाईँसँग अहिले जस्तो नहुन सक्थ्यो त्यति बेला, होइन?
थिएन, पक्कै पनि थिएन।
अलिकति लाउरे फ्यामिलीको अथवा मेरो बुवा आर्मी हो पनि भन्नुभयो तपाईँले, अलिकति कहीँ बिचमा तपाईँलाई अलि अप्ठ्यारो के कारणले गरायो कि तपाईँको बुवा एउटा जागिरी जीवन बिताइरहँदा तपाईँ छोरा होइन, उहाँको कुरा तपाईँले नमानेर या परिवारमा केही समस्याको कारणले गर्दा त्यो दुःख जस्तो तपाईँले रुम खोज्नुपर्ने एक्लै होइन, दुःखले दोहोरीमै सुत्नुपर्ने, चिसोमा हिँड्नुपर्ने, त्यही दिन तपाईँलाई बेसरी कुकुरले टोकिदिएको भए अहिले कुमारको अवस्था के हुन्थ्यो होला त्यो रातमा? जोखिम त मोल्नु भएन, किन त्यहाँसम्म पुग्यो कुमार?
यस्तो छ, पहिला चाहिँ अब हाम्रो फ्यामिली चाहिँ अब मेरो चाहिँ दुईवटा मम्मी हुनुहुन्छ, म चाहिँ जेठीपट्टिको हो, अनि मेरो कान्छी मम्मी पनि हुनुहुन्छ।
ए
त्यतिखेर अब मम्मीले अहिले भन्नुहुन्छ, पहिला मेरो दुईवटा दिदीहरू जन्मिनु भएको, अनि छोरी मात्रै पाउनुभयो भनेर बुवाले चाहिँ अर्को बिहे गर्नुभएको अरे। अनि अब त्यतिखेर मम्मीलाई एकदमै हेला गर्नुहुन्थ्यो अरे। अनि मम्मी मामा घरमा गएर बस्नुभएको अरे। अनि सरी, अनि एकदमै हेला गर्नुभएर अनि मामा घरमा गएर बस्नु भएपछि चाहिँ पछि हजुरमाले चाहिँ एकदम माया गर्नुहुन्थ्यो अरे। हजुरबाहरूले चाहिँ
मामालाई
उता पनि अनि यता पनि माया गर्नुहुन्थ्यो अरे।
ए
अनि त्यसपछि चाहिँ अनि पछि बोलाउनु भयो अरे, अनि आउनुभयो अरे। त्यसपछि सानो मम्मी बिहे गर्नुभएछ। त्यसपछि दाइ जन्मिनु भयो। उहाँ जन्मेको 1.5 वर्षपछि म जन्मेँ। त्यसपछि अब अटोमेटिकली माया सानो मम्मीपट्टि भयो नि त, त्यो अभियसली हुन्छ भने हामीले देखिरहेका पनि छौँ होइन। अनि त्यहाँबाट अब त्यतिखेर स्कुल पढ्दादेखि नै लाग्थ्यो कि अब साथमा बाबा भइदिए भए हुन्थ्यो। बुवा अब एक वर्षमा एक दुईचोटि आउनुहुन्थ्यो, अनि र पनि त्यस्तो धेरै अब केयर गर्नुहुन्थेन क्या, मतलब अब सानो मम्मीपट्टि नै बस्नुहुन्थ्यो। अनि एकदमै अभाव हुन्थ्यो, जस्तै अब स्कुलमा प्यारेन्ट्स डेहरू हुन्थ्यो होइन, त्यतिखेर पनि अब मम्मीलाई त खासै त्यति धेरै कुरा थाहा थिएन नि त। बुवा त जे पनि अब आर्मी भइसकेपछि उहाँहरूलाई धेरै कुराहरू थाहा हुन्छ। अनि त्यहाँबाट अब पढाइदेखि लिएर अब हरेक चाहिने आधारभूत कुराहरू हुन्छन् त्यहाँ है। एउटा घरमा एउटा हामीले स्टुडेन्ट भइसकेपछि त सबै कुराहरू चाहिँ अब त्यो एउटा मायाबाट त अभियसली टाढा थियौँ नै, तर चाहिने आवश्यक कुराहरूबाट पनि हामी धेरै टाढा थियौँ।
एकदमै मतलब अभावमै भनौँ न, मैले स्कुले जीवन पार गरेको हो। अनि बिचमा त्यति धेरै केयर गर्नुहुन्थेन क्या बाबाले।
दुईवटा छोरी, त्यसपछि छोरा नभइसके पछाडि अर्को श्रीमती उहाँले बिहे गर्नु, अर्को तपाईँको सानी आमा ल्याउनु,
हजुर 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 हजुर।
अनि सानी आमासँग छोरा भइसकेपछि फेरि यता पनि छोरा तपाईँ हुनु, त्यसपछि पनि उहाँको माया पाउनु भएन। छोरा पाउँदा पनि आमाको, तपाईँको मम्मीको दुःख घटेन। कसरी हुर्काउनु भयो ती दुई छोरी तपाईँलाई?
अब हर रात हर दिन धेरै दुःख गर्नुभयो मम्मीले। अनि मेरो मम्मीलाई म हृदयदेखि नै धेरै धेरै धन्यवाद र माया, लभ you मेरो मामा भन्न चाहन्छु। किनकि हामीलाई दिदी दुईवटा दिदी पाउँदैमै यदि मम्मीले यदि छोडेर जानुभएको भए सायद हामी यहाँ हुन्थेनौँ होला। किनकि त्यो स्थिति एउटा यस्तो स्थिति हो, कुनै दिन खाना नपाउने, भोक भोकै सुत्नुपर्ने, एउटा आर्मीको बुढीले भोक भोकै सुत्नुपर्ने हो त होइन नि। अनि तपाईँको जस्तै अब हामीले लगाउने लुगाहरूदेखि लिएर खानपिनदेखि लिएर धेरै कुराहरूमा मैले चाहिँ एकदम नजिकबाट भोगेको छु। अनि यस्तो लाग्छ कि अब सायद म नजन्मेको भए पनि हुन्थ्यो भन्ने फिल पनि हुन्थ्यो कि कहिले कहिले मलाई अब, किनकि अब सबैको बाबाले धेरै माया गर्नुहुन्थ्यो नि त होइन। जस्तै आफ्नो बच्चाको त धेरै माया लाग्छ नि त।
हो त,
जस्तै तपाईँको बच्चाको लागि त तपाईँ आफै मर्न पनि तयार हुनुहुन्छ नि त होइन।
बिल्कुल।
बाबा भनेको यस्तो हो कि हिम्मत हो क्या, जसको अगाडि पनि बाबा भयो भने, अगाडि भयो भने त्यो नसक्ने चिजमा पनि एकदमै आँट आउँछ क्या आफ्नो बाबा। तर कस्तो बिहेभ हुन्थ्यो कि मतलब I'm sorry, म त्यो कल्पनै गर्न सक्दिनँ होइन। अनि अहिले पनि now recently पनि अब बाबाले त्यति धेरै सपोर्ट चाहिँ गर्नुहुन्न क्या,
अहिले यो आवाज तपाईँ जब भोइसमा जानुभएको छ त्यहाँ पनि देखा पर्नु भएन?
छैन सपोर्ट गर्नुहुन्न। बिचमा मेरो कान्छी बहिनी 2 वर्ष अगाडि चाहिँ जापान जानुभएको थियो। आफ्नो सन्तान बाहिर जाँदा एयरपोर्टमा कसको बाबा आउँदैन, तर बुवा आउनु भएन क्या। आफ्नो सन्तानलाई त्यतिसम्म घृणा पनि कसले गर्नु सक्छ हौ? जतिसुकै रिस होस् त्यो बच्चासँग के रिस छ? हामीले बाबाको के नै गल्ती गरे हाम्रो होइन? उहाँले भनेको बाटो हिँडिरहेको छौँ, उहाँले दिएको कुरा खाएको छौँ, उहाँले दिएको कुरा लगाएको छौँ। अनि त्यति हुँदाहुँदै आफ्नै बच्चाहरूमाथि यति धेरै चाहिँ बेवास्ता चाहिँ कसले गर्न सक्छ क्या? मेरो बार बार प्रश्नहरू यही नै छ क्या मनमा। कहिले होला बाबाले मलाई राम्रोसँग मेरो छोरा भनेर बोलाउने होइन? कहिले होला मलाई नजिकबाट बाबाले मेरो छोरा हो भनेर छुने, र कहिले।
त्यो अनुभूति भएको छ,
अनि बुवा ड्रिङ्क गर्नुहुन्छ, ठिक छ, ड्रिङ्क गर्नु नराम्रो होइन, तर आफ्नो बच्चाहरूलाई पनि त एउटा माया ममता दिनु सक्नु पऱ्यो नि। अनि त्यो बेलाको त्यो चिज, त्यो अभाव म अहिलेसम्म पनि भोग्दैछु क्या।
त्यो बच्चाको बेलाको अभाव
एकदमै म धेरैचोटि रोएको छु, किनकि मलाई फेरि कस्तो पनि भइदियो भने मलाई धेरै फिल हुन्थ्यो क्या बच्चामा। अनि एउटा कुरा चाहिँ मलाई अब हाँसो पनि लाग्छ अनि दुःख पनि लाग्छ। कुनै कुनै चिज नयाँ ल्याउनु भयो भने दाइले लाउनुहुन्थ्यो, अनि दाइले लगाइरहेको चिज चाहिँ म लगाउँथेँ क्या।
जो पुरानो चिज हुन्थ्यो उहाँसँग,
यस यस। अनि एकदम नराम्रो लाग्थ्यो मलाई,
कस्तो विभेद गर्न सक्छन् है आफ्नै आफूले जन्म दिएको सन्तानलाई। साँच्चै आमा कति महान है, बुवाले गर्ने व्यवहार। तर सबैमा त यस्तो हुँदैन, धेरैमा होइन। तर तपाईँले त्यो भोग्नुभएछ कि आफूले नै जन्म दिएको आफ्नै दुई छोरा, एउटा छोराले नयाँ कपडा लगाउँछ, अर्को छोराले त्यही छोराले फ्याँकेको अथवा पुरानो भएको चिज लगाउँछ। कसरी मान्छेले आफूलाई कन्ट्रोल गर्न सक्छ होला?
एकदम दुःख लाग्छ।
अब हुन त फेरि एउटा कुरा म बाबालाई thank you पनि भन्न चाहन्छु। मलाई त्यही अभावले अहिले यो ठाउँमा पुऱ्याएको छ। मलाई त्यो अभाव, मैले त्यो चिजले चाहिँ कहिले पनि निराश भइनँ कि मैले यो चाहिँ गर्नुपर्छ है, मलाई फ्यामिलीमा यो भएको छ, त्यसको लागि मैले सङ्घर्ष गर्नुपर्छ, म भविष्यमा राम्रो मान्छे बन्नुपर्छ, ताकि उहाँले म यस्तो गरेको मान्छे पनि यस्तो भयो सम्झनु हुन्छ नि एउटा। हामीले उहाँलाई थाहा छ मैले यस्तो व्यवहार गरेको छु, मैले यस्तो गर्नु हुन्थेन भन्ने कुरो राम्रोसँग थाहा छ बाबालाई। तर अब मन त हो नि, मन नभएपछि के हुन्छ, केही हुँदैन नि त। उहाँलाई थाहा छ त मेरो सन्तान हो, मेरो रगत हो भन्ने उहाँलाई थाहा छ नि त। तर उहाँको फिल नै छैन नि त हामीसँग, एउटा फिल हुनुपर्छ नि त होइन।
तपाईँहरू अहिले सँगै बस्न पाउनु भएको छैन। आमा कहाँ हुनुहुन्छ तपाईँको मम्मी?
होइन, अहिले हामी सँगै छौँ, अहिले सँगै छौँ।
ए सँगै हुनुहुन्छ?
हाम्रो दुईवटा घर छ, यता एउटा घरमा सानो मामी बस्नुहुन्छ, एउटा घरमा हामी बस्छौँ। बुवा चाहिँ अब उहाँलाई जहिले जहाँ बस्न मन लाग्नुहुन्छ वहीँ बस्नुहुन्छ, त्यस्तो प्रब्लम छैन।
ए ए ए
तर पनि त्यो माया ममता त अहिले पनि पहिलाकै जस्तै हो कि,
विभेद छ त्यहाँ पनि।
पहिला जस्तै हो। अब किनभने एक किसिमको हुन्छ नि फ्यामिलियर माया हुन्छ नि, मतलब अब एउटा बाबाले मम्मीलाई गर्ने माया, मम्मीले बाबालाई गर्ने माया, अनि मम्मी बाबाले छोराछोरीलाई गर्ने माया एउटा हुन्छ नि होइन। मतलब त्यो हुन्छ नि, त्यो माया चाहिँ छैन कि। जस्तै कुनै कुरा दिनु पऱ्यो भने पनि अब दियो सक्यो क्या, त्यसमा पनि त एउटा माया हुनु पऱ्यो नि त, त्यसमा पनि एउटा फिल हुनु पऱ्यो नि त होइन।
मायाले दिएको चिज
अनि होइन, जब हामी मलाई के लाग्छ भने हामी बाबा मम्मीलाई कहिले भेटौँ भन्ने फिल हुनुपर्छ क्या हामीमा। अनि बुवा मम्मीलाई पनि हाम्रो छोराछोरीले एकचोटि देख्न पाए पनि हुन्थ्यो भन्ने पनि हुनु, त्यो हो नि त माया भनेको त, फिल भनेको त्यो हो नि त होइन। अब हुन चाहिँ अब बाबाले जे गरे पनि जस्तो गरे पनि मेरो लागि त भगवान् हो नि त, उहाँले गर्दा त म यहाँ छु त। तर मैले चाहिँ कहिले पनि त्यस्तो फिल गरिनँ कि बाबाले जे जस्तो सोचे पनि जे व्यवहार गरे पनि मैले चाहिँ मेरो बाबा हो, किनकि मेरो बाबा आर्मी हो, शानले भन्थेँ क्या मैले एकदम।
बाहिर भन्दा।
कहिले पनि मैले पहिला पनि एउटा इन्टरभ्यू दिएको थिएँ मैले, तर पनि मैले खासै यति धेरै कुरा मैले गर्ने मौका पाएको थिइनँ। तर म आज चाहिँ कस्तो भने अब एकदमै फिल हुन्छ नि त, धेरै चिज कुनै कुनै पनि चिज धेरै गुम्साएर राख्यो भने ब्लास्ट हुन्छ क्या होइन। त्यो चिजले चाहिँ हामीलाई रोगी बनाउँछ क्या। तर कहिले कहिले यस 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 एकदमै।
बरु भनियो भने, व्यक्त गरियो भने फ्रेस त भइन्छ।
त्यही भएर चाहिँ अब हुन त आफ्नो बाबा मम्मीको बारेमा धेरै कुराहरू अब यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर भन्नु राम्रो त होइन, पारिवारिक कुरा हो।
पारिवारिक कुरा हो, तर पनि एउटा पीडा हो नि त, होइन?
तर पनि एकदमै एकदमै
मैले भेटेको छु केही यस्ता साथीहरू, तपाईँको जस्तो कुरा भोगेका साथीहरू। हामीले त त्यो कुरा भोगेनौँ, तर पनि अरू साथीहरूको मैले नजिकबाट लिएको सानोको कुरा एकदम याद हुँदो रहेछ कि बच्चाहरूलाई कति असर पर्छ एउटा आफ्नो बुवाले गर्ने बिहेभको कुराहरूले। तपाईँ हिजो सानो स्कुल हुँदा आफ्नो स्कुलमा प्यारेन्ट्स नभएको, अहिले त भोइसकै कुरा गरौँ, कति फ्यामिलीहरू जानुभएको हुन्छ, तपाईँको फ्यामिली नजाँदाको त्यो पीडा त तपाईँले गुम्साएर राख्नु भएको छ।
एकदमै एकदमै।
यति कुरा गरिरहँदा ठ्याक्कै फ्यामिलीको कुरा गर्नुभयो, आमालाई सम्झिनुभयो र मैले पनि रोक्न सकिनँ, आफूलाई सम्हाल्न सकिनँ। कुमारजी, हामी द भोइसका पनि कुरा गरिरहेको थियौँ, धेरै कुरा सोध्छु भनेर मैले तपाईँलाई तयारी नै गरेको थिएँ। ती कुराहरू मैले सबै कुरा सोध्न पनि सकिनँ तपाईँलाई। एउटा गीत गाएर माहौललाई अलिकति शान्त बनाऊँ जस्तो लाग्यो, त्यसपछि म अरू कुरा गरौँला, हुन्छ?
यतिखेर चाहिँ म एकदम मलाई मनपर्ने गीत र एकदमै मनपर्ने सिङ्गर आदरणीय शिव परियार दाईको गीत चाहिँ एउटा म यहाँहरूको लागि सबैजनाको लागि सुनाउन चाहन्छु। एकदमै मिठो गीत छ। यहाँको सर्जक र सबैलाई सम्मान गर्दै यो गीत चाहिँ म थोरै दुई लाइन यहाँहरूको लागि म प्रस्तुत गर्न चाहन्छु।
हुन्छ।
मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु, मर्ने बेला तिम्रो खोजी गर्यो भन्दिनु, हो मर्ने बेला तिम्रो खोजी गर्यो भन्दिनु, मेरो बारे उनले सोधे मर्यो भन्दिनु। Thank you.
Shiv परियारको आवाजमा रहेको गीत
एकदम
एकदमै यस्ता गीतहरू बढी गाउन रुचाउनुहुन्छ कि क्या हो तपाईँ
एकदम मलाई मनपर्छ यस्तो अब लिटुएस, त्यसपछि शब्दहरू त्यस्तै ट्राजेडी सङहरू, लभ सङहरू पनि मनपर्छ।
है? बढी भावनामा डुब्नुहुन्छ कि क्या हो है?
एकदम मनपर्छ एकदम। मेरो आइडल पनि हुनुहुन्छ दाइ शिव परियार दाइ, एकदम मनपर्छ मलाई उहाँको सबै गीतहरू।
अब अलिकति भोइसको केही छुटेको कुराहरू गरौँ न त। जस्तो तपाईँ यहाँ आइरहँदा कति भोइसमा आउन चाहनेहरू हुनुहुन्छ, त्यो डिस्प्लेमा देखिराखेको, टेलिभिजनमा देखिराखेको कार्यक्रमको भित्री कुराहरू केही गर्न मिल्ने कुराहरू, यहाँलाई अप्ठ्यारो नपर्ने मिल्ने कुराहरू केही गरौँ न। द भोइसभित्रको अफ रेकर्ड, जस्तो अफ रेकर्ड क्यामेराभित्र त्यहाँ के के हुन्छ, कसो हुन्छ, त्यो त हामीले देख्न पाउँदैनौँ। हामीले त ठ्याक्क फाइनल प्रोग्राम हेर्छौँ नि त। दर्शकले नदेखेको त्यहाँको कुराहरू के कस्तो हुन्छ, केही त्यस्तो बताउनु मिल्छ?
अब त्यस्तो दर्शकले नदेखेका कुराहरू भन्ने अब त्यस्तो धेरै कुराहरू त भित्र हुँदैनन्, सबै कुराहरू फेयरली नै हुन्छ। त्यही हो, अब लाइभ रेकर्ड कसरी हुन्छ, अब लाइभ पर्फर्मेन्स कसरी हुन्छ भन्ने कुराहरू चाहिँ बाहिर थाहा हुँदैन। भित्रको कुराहरू अब हेर्न त भित्रै जानुपर्ने हुन्छ। तर ओभरअल राम्रै हुन्छ, राम्रो लाग्छ मलाई चाहिँ। अब सायद त्यति धेरै अब जानकारी त मलाई पनि हुँदैन, किनकि म पनि अब भर्खर भर्खरै गएको हिसाबले चाहिँ त्यति धेरै त्यो भित्रको बारेमा
हजुर, अझै ज्ञान छैन।
अझै ज्ञान छैन मलाई।
तपाईँ ब्लाइन्ड अडिसन पार गरिसकेपछि अबको अडिसन ब्याटल, त्यसपछि नकआउट।
ब्याटल, हजुर, नकआउट।
अहिले तपाईँ ब्याटल,
अहिले ब्याटलको हाम्रो अनएयर भयो,
हजुर
आइरहेछ अहिले हाम्रो, आइसक्यो।
ब्याटल आइरहेछ, अगाडि बढी नै रहनु भएको छ। शुभकामना छ हाम्रो तर्फबाट है।
धन्यवाद धन्यवाद।
तपाईँले अहिले ब्याटलमा गएको गीत गाउनुभयो कि नै?
छैन छैन,
छैन है? सुनौ कि क्या हो?
हुन्छ। ब्याटलमा चाहिँ अब एकदम मिठो गीत परेको थियो, तर पूर्वेली गीत, पूर्वेली लोकगीत।
पूर्वेली गीत।
तर म अब हाम्रो त धादिङ मध्यपूर्व, न पश्चिम न पूर्व होइन, बिचको हो हामी। यतातिर अलिक कमै मात्रामा बज्छन् त्यही गीतहरू। र पनि अब आफ्नो जनरको त होइन त्यो, हाम्रो त एकदम काठे भेग भन्ने गरिन्छ क्यारे। अब हरेक विभेद छ, यो के भन्छ क्याटेगोरी छ क्यारे गीत अब काठे भन्ने, अब पश्चिमेली भन्ने होइन, पूर्वेली भन्ने, अब त्यो एउटा क्याटेगोरी छन्।
काठभेगमा गीत सङ्गीतमा पनि विभेद छ। पूर्वेली भन्ने।
त्यो मध्येमा अब पूर्वेली गीत एकदम मिठो गीत परेको थियो हाम्रो आदरणीय महेश थुलुङ सरको गीत, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदेऊ न के सर। अत्यन्तै मिठो गीत थियो, हामीले गाएका थियौँ। त्यो गीत चाहिँ म यहाँहरूलाई दुई लाइन सुनाउँछु। आकाशैमा चिल हो कि बेसार, आकाशैमा चिल हो कि बेसार, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र, दुई दिन माया लगाइदिउ न के छ र।
यो गीत परेको थियो होइन,
हजुर, यो गीत परेको थिएँ।
डुएटमा गाउनुभएको थियो दुवैजनाले, साह्रै राम्रो तरिकाले यहाँहरूले गाउनुभएको थियो, पूर्वेली भए पनि होइन।
हजुर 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 हजुर, एकदम एकदम धेरै सुनेको गीत हो।
सुनिराखेको गीत पनि हो नि त, धेरै सुनेको गीत हो त्यो हिसाबले।
हजुर
अब यसरी तपाईँ आफ्नो पारिवारिक कुराहरू, दुःखको कुराहरू पनि गर्नुभयो, अनि द भोइसको कुरा पनि गर्नुभयो। अलिकति द भोइसमा आइसकेपछि, एउटा कलाकार भइसकेपछि कहिलेकाहीँ पोजिटिभ कमेन्ट पनि आउँछ, नेगेटिभ गाली गर्नेहरू पनि हुन्छन् होइन।
एकदम एकदम एकदम।
कहिलेकाहीँ त्यस्तो पढ्नुहुन्छ फेसबुकमा आएको नेगेटिभ कमेन्टले कहिलेकाहीँ चित्त दुखेको त्यस्तो क्षण छ?
अब कमेन्ट त अब आउँछन्, राम्रो पनि आउँछन्, नराम्रो पनि आउँछन्। अब तर मलाई स्पेसली यो ब्याटलको चाहिँ एकदमै राम्रो कमेन्ट आइरहेको थियो सबै।
पोजिटिभ।
किनभने हामी गाउँदै जाँदाखेरि बिचमा मेरो जुन साथी हुनुहुन्थ्यो उहाँले चाहिँ लिरिक्स बिर्सिनु भएको थियो।
ए
उहाँ थोरै बिर्सेको हिसाबले चाहिँ मलाई अलिकति सपोर्ट चाहिँ थियो, मलाई कमेन्टहरू सबै राम्रो थियो। त्यो हिसाबले म खुसी पनि थिएँ। त्यस्तो नराम्रो कमेन्टहरू भन्ने चाहिँ अब मैले भेटिनँ कमेन्टमा, त्यस्तो नराम्रो त्यस्तो केही पनि देखिनँ।
छैन है, ठिक छ। अब यदि द भोइसमा तपाईँ त्यसको उपाधि जित्नै पर्छ कुमारजीले होइन, त्यो शुभकामना त हामी दिन्छौँ, तर हामीले शुभकामना दिँदैमा तपाईँले त्यहाँ जित्ने पनि होइन, तर हाम्रो एउटा होइन शुभकामना तपाईँले जित्नुपर्छ, अगाडि बढ्नुपर्छ, यत्रो लामो समयको सङ्घर्ष तपाईँसँग छ होइन। त्यो हिसाबले यदि त्यति हुँदाहुँदै पनि इफ हार्नु पर्यो भने द भोइसलाई दोष दिनुहुन्छ कि आफैलाई? के छ भन्छ नि, कहिलेकाहीँ मान्छेले गाली गर्छ, अरूलाई दोष दिन्छ, आफूलाई चाहिँ म ठिक हो, त्यो चाहिँ गलत हो भन्ने हुन्छ नि।
यस्तो हुन्छ, अब कुनै पनि प्रोग्राम, कुनै पनि सो र कुनै पनि काम भनेको एउटा टार्गेटमा चलेको हुन्छ, एउटा त्यो टार्गेट त्यो भेटाउनको लागि। अब हामीले हाम्रो तर्फबाट हामी पुरा कोसिस गर्ने हो। अब यदि हामी आउट भइहाल्यौँ भने पनि द भोइसलाई अब दोष, म चाहिँ पर्सनली रूपमा दोष दिन्न, किनभने एउटा फर्ममा चलेको प्रोग्राम, अब एउटा फर्मेट पनि हुनसक्ला, प्रोग्रामको आफ्नो नियम पनि हुनसक्ला होइन। अब ट्रफी नै लिन भनेर जाने हो, जान त सबैजना, तर सबैको हातमा ट्रफी त हुँदैन।
सबैको
अब हामी जतिजना जे भए पनि लास्टमा ट्रफी त एकजनाले मात्रै लिने हो नि त। तर यदि अब आउट भइहालेछ भने पनि अब एउटा सिकाइ, एउटा भोगाइ र एउटा त्यहाँसम्मको यात्रा एउटा त हामीलाई द भोइसले नै दिएको हुन्छ नि त होइन। त्यो हिसाबले पनि अब मेरो तर्फबाट चाहिँ र मेरो एकदम हृदयदेखि चाहिँ यदि बिचमा यदि के आउट भइहाल्यो भने पनि मेरो द भोइसप्रति कुनै पनि गुनासो हुँदैन, किनभने मलाई त्यहाँसम्म पुर्याउने, त्यहाँसम्म अलिकति हुन्छ हजुरहरूमा चिनाउने, केही थोरै फ्यान फलोइङहरू बढाउने, त्यसको लागि त मलाई द भोइसले नै हेल्प गरेको हो नि त। त्यही भएर मेरो तर्फबाट चाहिँ त्यस्तो द भोइसलाई नराम्रो भन्ने कमेन्ट मेरो तर्फबाट हुँदैन। एउटा इन्टरनेसनल सो सधैँभरि म रेस्पेक्ट गरिरहनेछु र सधैँभरि मिस गरिरहनेछु। यदि भएछ भने झनै राम्रो भयो, भएन छ भने it's okay,
जहाँसम्म पुगिन्छ।
पुगिन्छ। अब फेरि यस्तो पनि हो नि त, हाम्रो म्युजिकल यात्रा भनेको चाहिँ अब त्यो मात्रै होइन नि त, त्यहाँ मात्रै होइन नि त। त्यो त एउटा हामीलाई बाटो खुलाउने र केही हदसम्म सहज बनाउने एउटा माध्यम मात्र हो। हाम्रो त फिल्ड त ठुलो त बाहिर छ नि त, साङ्गीतिक दुनियाँ त बाहिर छ
अहिले तपाईँ द भोइसमा आउँदा धेरैले हेर्नुभयो होला, तर तपाईँका मैले हेरेँ युट्युबमा तपाईँका मिलियन्स गएका गीतहरू पनि त रहेछन् है।
छन्।
अलि रिसेन्ट तपाईँ द भोइसमा गीत गाइरहँदा होइन, त्यहाँ सहभागी भइरहँदा त्यो बाहेक अरू चाहिँ के गर्नुहुन्छ?
मेरो चाहिँ स्पेसल्ली यो गीत सङ्गीतभन्दा बाहिर केही काम छैन, मलाई आउँदैन पनि केही पनि।
कहाँ आबद्ध हुनुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
अहिले चाहिँ म एउटा रेस्टुरेन्ट छ दोहोरी साँझ, मेरो सारङ्गी रुदी क्लब भन्ने दरबार मार्गमा। Now recently म त्यहाँ चाहिँ अहिले कार्यरत छु।
ए,
त्यहाँ चाहिँ म गीत गाउँछु,
गीत गाउने काम।
गीत गाउने कामै हो।
जस्तो अब करियर बनाउने उसमै हुनुहुन्छ होइन, कहिलेकाहीँ प्रेमले मान्छेलाई सफल पनि बनाउँछ, असफल पनि बनाउँछ भन्छन् नि त, मान्छेहरूको आफ्नो त्यो तर्क हुन्छ, सफल हुनेले सफल हुन्छ भन्छन्, असफल बनाइदियो भने अब उसलाई दोष दिन्छन् होइन।
एकदम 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 एकदम
तर प्रेम र करियरमध्ये एक छान्नु पर्यो भने तपाईँले के चिज चाहिँ रोज्नुहुन्छ?
Obviously career.
त्यो भयो भने प्रेम पाइन्छ।
एकदम। हामी जब सक्सेस हुन्छौँ नि, अनि हामीलाई हरेक चिजले पछ्याउँछ। जब हामी अनसक्सेस हुन्छौँ, हामीसँग भएको कुराले पनि हामीलाई छोड्छ। त्यही भएर पहिलो कुरा चाहिँ करियर हो।
कुनै गीत तपाईँले आफूले गीत पनि रेकर्ड गर्नुभएको छ, हरेक दिन हरेक साँझ गीत गाइ नै रहनुहुन्छ तपाईँ, होइन?
एकदम एकदम
कहिलेकाहीँ गीत गाइरहँदा आफ्नो जीवनमा मिलेको अनि प्रेमीलाई जोडेर गाएको, अनि गीत गाइरहँदा भावनाहरू मनमा खेलिरहेको त्यस्तो क्षण छ, त्यही गीत ठ्याक्कै यही पोडकास्टमा सुनाउनु मिल्छ?
छन्, अब त्यस्ता गीतहरू थुप्रै छन्।
तर दिमागमा बसेको गीत जो कसैप्रति समर्पित होस्, कसैले आज पोडकास्टमा कुमारले गीत गाइरहँदा मेरै लागि गाएको हो नि भन्ने अनुभूति होस्।
यो छ, मलाई मनपर्छ, त्यस्तो गीतहरू थुप्रै छन्। मलाई चाहिँ कहिले कहिले जिन्दगीलाई सम्झिँदाखेरि हताश लाग्थ्यो क्या, अनि कहिले कहिले आफूले सोचेको जस्तो नहुँदा, आफूले भनेको जस्तो नहुँदा कस्तो जिन्दगी देखिने मतलब हुन्छ नि, एकदम हार उराट लाग्थ्यो, फिल हुन्थ्यो क्या।
हार खाएको टाइपको।
ठ्याक्कै त्यो सिचुएसनसँग मिल्ने स्वर्गीय स्वर सम्राट नारायण गोपाल सरको आवाजमा एकदम गुन्जिएको मिठो गीत, झरेको पात जस्तै भयो उजाड मेरो जिन्दगी, निभेको दीप जस्तै भयो उराट मेरो जिन्दगी, एकदम मलाई मनपर्छ।
गजब, सुनौ।
त्यो गीत चाहिँ म यहाँहरूलाई सुनाउन चाहन्छु। झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी, निभेको दीप झैँ भयो उदास मेरो जिन्दगी, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी। यो गीत चाहिँ मलाई एकदमै मनपर्थ्यो।
झरेको पात। जिन्दगी हो कस्तो हुन्छ कस्तो, कहिले रमाइलो कहिले दुःख है, हरेक कुराको मिश्रण छ जिन्दगी।
एकदम
यसैमा मजा छ, मजा लिनुपर्छ। मजा लियो भने अनि हुन्छ।
एकदम
जहिले नराम्रो सोचियो, जहिले हुँदैन कि भन्ने सोचियो भने त अलि बढी निराशापन पनि हुन्छ। त्यसले चाहिँ जिन्दगीलाई अधोगतितिर नै धकेल्छ, होइन?
एकदम एकदम
जिउनु छ नि त। अब छोटो छोटो कुराहरू हामी गर्छौँ। अहिले तपाईँ द भोइसमा भएकै हिसाबले त्यससँगै रिलेटेड कुरा तपाईँसँग धेरै आइ नै रहेछन्, होइन? त्यो हिसाबले तपाईँले यसरी कहिलेकाहीँ निराशका कुरा गर्दा अब त तपाईँ उमेरको हिसाबले घर परिवारको पुरै जिम्मेवारी लिने छोरा, होइन?
एकदम
हिजो आमाले भोगेको त्यो दुःखलाई सुखमा परिणत गर्ने सपना तपाईँसँग, होइन?
एकदम
हिजो बुवाको अपहेलनालाई अहिले अझ त्योभन्दा राम्रो त्यो बिर्साइदिने छोराको जिम्मा, त्यो काँध, त्यो जिम्मा तपाईँको काँधमा छ। यसलाई चाहिँ कहिलेकाहीँ सङ्गीतले पुरा गर्न सक्दैन कि भन्ने डर लाग्छ?
एकदमै
तपाईँ हिँडिराखेको बाटोमा कहिलेकाहीँ सोच्नुहुन्छ निधाएको बेलामा, अब निधाउने बेलामा आउँछन् कि यस्ता कुराहरू, कहिलेकाहीँ मेरो आमाको आँखामा देखेको सपना, उहाँले मप्रति गरेको भरोसा पुरा गर्न सक्दिनँ कि गीतै गाएर भन्ने त्यस्तो डर कहिले हुन्छ मनमा आउँछ?
धेरै आउँछ, किनभने साङ्गीतिक बजार र हामी जस्तो एउटा नयाँ पुस्ता अहिले अलिकति फरक छ। बजारमा गीत निकाल्न त्यत्तिकै गाह्रो छ, लगानी गर्न सकिँदैन, त्यत्तिकै गाह्रो छ। अब गर्दा गर्दै कहिले सक्सेस भइन्न, त्यत्तिकै गाह्रो छ। अनि कहिले कहिले लाग्छ बरु यो सबै चिज छोडेर विदेशै जाउँ कि क्या हो, होइन? कमसेकम केही पैसा कमाउन सकिन्थ्यो कि, आफ्नो केही अधुरा सपनाहरू पुरा गर्न सकिन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्छ। तर सकिँदैन फेरि छोड्नलाई यो, किनभने एकदम सुरुवातदेखि नै यही क्षेत्रमा लागेको भएर यो गीत यो क्षेत्रबाट टाढा बस्नै सक्दिनँ क्या म चाहिँ।
कस्तो नसा छ।
धेरैचोटि कोसिस गरेको हो विदेश जानलाई पनि, तर अब होइन, निरन्तरता दिनुपर्छ, केही न केही हुन्छ, दिन आउँछ नि त एकचोटि भन्ने पनि लाग्छ।
तर अब चाहिँ अलिकति यो the voice of Nepal season 7मा गएको हिसाबले पनि अलिकति केही हुन्छ कि भन्ने आशा चाहिँ छ।
आशा छ।
तर अब हेरौँ the voice of नेपालले कहाँसम्म पुऱ्याउँछ मेरो।
अब तपाईँले अहिले जसको टिममा हुनुहुन्छ, खेमको कोच खेम, उहाँले पनि ठुलो सङ्घर्ष गरेको व्यक्ति हुनुहुन्छ क्या होइन?
हजुर हजुर, एकदमै।
उहाँसँगै काम गर्दा के सिक्नुभयो खेमबाट तपाईँले?
उहाँ चाहिँ एकदमै लेजेन्ड पनि हुनुहुन्छ यस्तो कुराहरूमा चाहिँ, व्यवहारिक कुराहरूमा, सङ्घर्षका कुराहरूमा, र उहाँहरूले अरूलाई एउटा सिकाउने कुराहरू, आफ्नो आफूले भोगेका सिकाउने एकदमै सही तरिकाले यसरी भन्दा चाहिँ उहाँले यो तरिकाले लिनुहुन्छ है, यसरी भन्दा चाहिँ उहाँले यो तरिकाले बुझ्नुहुन्छ भन्ने एउटा उहाँको भन्ने शैली मलाई एकदम राम्रो लाग्छ कि। अनि अब हाम्रो त्यहाँ पनि कहिले कहिले भेट भइरहेको हुन्छ, मतलब त्यहाँ प्र्याक्टिसहरूमा, अनि कहिले कहिले हामी सबै कन्टेस्टेन्टहरूसँग उहाँ बसेर चाहिँ कुरा गर्नुहुन्छ क्या, अनि यस्तै यस्तै कुरा गर्नुहुन्छ। अनि उहाँले एउटै कुरा भनेको याद आउँछ क्या मलाई, कर्म चाहिँ राम्रो गर्नुपर्छ है। तपाईँ कुनै पनि काममा लाग्नु भएको छ भने त्यसलाई कन्टिन्यू चाहिँ गर्नुहोस्, आत्मसात त्यसलाई कन्टिन्यू गर्नुहोस्, एक दिन अवश्य पुरा हुन्छ
यो कुरा सिक्नु भएको छ, निरन्तरता।
एकदम। अनि उहाँ एकदम, अनि उहाँले पनि भन्नुहुन्छ, म हिजो म कहाँ थिएँ, आज अहिले म कहाँ छु। त्यो एउटा लगनशीलता, मेहनत र एउटा धैर्यता त हो नि सबै कुरा होइन। सबैभन्दा ठुलो कुरा धैर्यता पनि हो। धैर्यता भयो भने मान्छेलाई हरेक कुरा ढिलो होला तर अवश्य हुन्छ।
स्योर। अब एउटा सपना हुन्छ कि मान्छेसँग, तपाईँको पारिवारिक कुराहरूलाई, आफ्नो आमा बुवालाई खुसी दिने सपना त तपाईँको आफ्नो ठाउँमा छ, त्यो बाहेकका सपना पनि हुन्छन्। धादिङमा हिरो बन्ने सपना जो कोहीलाई हुन्छ, आफू जन्मेको ठाउँ जहाँ आफूलाई बढी चिन्छन् त्यहाँ शुभचिन्तकहरू या हिजो केही पनि गर्दैन यसले भन्नेहरूका अगाडि पनि केही गर्न मन लाग्नु स्वाभाविक हो, सबैलाई लाग्छ त्यो। त्यस्तो खालको ड्रिम छ। The voice जितेपछि पहिलो काम के गर्नुहुन्छ यदि जित्नुभयो भने? केही सोच्नु भएको छ, प्लानिङ छ?
यदि मैले अब भोइस जितेँ भने सबभन्दा पहिलो काम चाहिँ मम्मीलाई भेटेर मेरो सुख साट्ने, त्यो जितको खुसी चाहिँ मम्मीसँग बसेर बिताउने एउटा एकदम ठुलो मेरो इच्छा छ, जहाँ मम्मीको काखमा म र मम्मीको हातमा मेरो ट्रफी, त्यो पल सम्झँदा पनि आनन्द लाग्छ र I wish पुरा होस्।
शुभकामना। धादिङमै ठुलो कन्सर्ट गर्ने, आफू देखाउने त्यस्तो सपना छ, बोक्नु भएको छ?
एकदमै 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 एकदमै। यदि मैले अब भोइस जितेँ भने पहिलो कुरो त मेरो फ्यामिलीसँग म सेलिब्रेसन गर्न चाहन्थेँ है। त्यसपछि धादिङ जिल्लालाई एउटा आफ्नो तरिकाबाट चाहिँ the voice of Nepal season 7का winner कुमार भनिरहँदा चाहिँ मेरो तर्फबाट हुने एउटा साथ सहयोग हुन्छ नि त। जस्तै अब मैले कुनै कन्सर्ट गरेँ भने त्यहाँबाट आएको केही रकमहरू अलिकति डोनेसन गर्ने कुनै एउटा राम्रो कामको लागि, त्यस्तो पनि हुनसक्छ नि त होइन। किनकि हिरो बन्नलाई फिल्म खेल्नु पर्दैन कि, हिरो बन्नलाई त राम्रो काम गर्नुपर्छ, सेवा गर्नुपर्छ।
सेवा गर्नु
मलाई त्यस्तो लाग्छ कि। अनि त्यही भएर कुनै पनि त्यो काम चाहिँ मैले पनि गर्न सकौँ, ताकि मलाई उहाँहरूले वाह भन्न सकुन्। त्यो चिजले एकदम खुसी पनि मिल्छ। अब हेर्दै जाउँ, अब त्यो त कहाँसम्म पुरा हुन्छ हुँदैन होइन। तर यदि मैले भोइस जितेँ भने चाहिँ म मेरो जिल्लाको लागि त मैले धेरै गर्नु नै पर्छ, त्योभन्दा नि अझ बढी चाहिँ मेरो देशको लागि गर्थेँ होला क्या मैले।
है।
एकदमै
तपाईँको सपना पुरा होस्, हाम्रो शुभेच्छा शुभकामना छँदैछ। अब कार्यक्रमको अन्तिममा छौँ। धेरै दुःख सुखको कुरा आज गरियो है, खुसी लाग्यो आउनुभयो होइन। अलि व्यस्त सिक्ने समयमा तपाईँ हुनुहुन्छ, तपाईँलाई सिक्दै फाइदा हुन्थ्यो यहाँ कुरा गर्नुभन्दा पनि, तर पनि आफ्नो मनमा गुम्सिएका कुरा गर्दा पनि छुट्टै आनन्द हुन्छ यहाँलाई। आज मजाले निद्रा लाग्छ भन्ने मलाई लाग्छ।
एकदमै एकदमै
तपाईँ सबै कोचेसहरूलाई पनि यहाँबाट सम्झिनुहुन्छ होला, केही भन्ने इच्छा छ?
एकदम एकदम।
एकदम म सम्झन चाहन्छु the voice of Nepal सम्पूर्ण टिम र एकदम माया गर्नुहुन्छ हाम्रो प्रमोद सर, सबैजनालाई सम्मान व्यवहार गर्नुहुन्छ, कन्टेस्टेन्टहरूलाई एकदम माया गर्नुहुन्छ, एकदम मनपर्छ मलाई त्यो कुराहरू उहाँको। मिठो मिठो कमेन्ट पनि गर्नुहुन्छ, त्यो पनि मनपर्छ। अनि हाम्रो मेलिना म्याम, उहाँले पनि मिठो कमेन्ट गर्नुहुन्छ, उहाँको गीत एकदम मनपर्छ मलाई। त्यसै गरी अब मेरो कोच टिम खेम सर, उहाँ झन् एकदम मलाई मनपर्ने भइहाल्यो।
खेम
अहिले उहाँको गानाहरू सबै
सुपरहिट
सुपरहिट छन् र पनि अहिले बजारमा चाहिँ लोकदोहोरीले अलिकति ठुलो एकदम लोकदोहोरीमय भएको छ नि त अहिलेको मार्केट।
मय लोकदोहोरी मय भएको छ।
त्यो हिसाबले पनि म उहाँको एकदम ठुलो फ्यानसँगै मेरो कोच यहाँलाई म एकदम पोडकास्टबाट एकदम सम्झन चाहन्छु। र राजु सर मङ्गोलियन हर्ट्स होइन, एकदम मनपर्छ मलाई उहाँकोहरू धेरै गानाहरू मनपर्छ र हाम चारैजना कोचलाई चाहिँ म पोडकास्टबाट धेरै धेरै सम्झन चाहन्छु र धेरै माया पनि भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। हुन्छ, अन्तिममा कहिलेकाहीँ घरबाट सोचेर आएको कुरा, बाटोमा आएको कुरा, कहिलेकाहीँ अन्तर्वार्ता या पोडकास्टमा गइसकेपछि यो कुरा चाहिँ मैले गर्नै पर्छ, भन्नै पर्छ, कसैले सोधिए त यो कुरा गर्थेँ नि मैले भन्ने लागेको कुरा, गर्दा गर्दै मैले बिर्सिएको कुरा, तपाईँ पनि बिर्सिनु भएको कुरा केही याद आएको छ अन्तिममा? त्यस्तो छ भने
अब त्यही हो, अब अहिले मेन त अब भोइसकै कुरा नै हो। रिसेन्टली अब मान्छेलाई अलिकति थाहा भएको कुराहरू, अब त्यही कुराहरू अब हामी धेरै कुरामा हामीले कुरा पनि गरिसक्यौँ।
गऱ्यो।
अब त्यस्तो खासै धेरै कुराहरू त अब कुराहरू त गर्न धेरै कुराहरू बाँकी नै थिए, फेरि पनि गरौँला, तर त्यस्तो अहिले भनिहाल्नुपर्ने कुराहरू त्यस्तो खासै केही छैन।
ठिक छ, फेरि पार्ट टूमा म कुमारजीलाई स्वागत गरौँला नि, फरक छैन, त्यस्तो केही छैन। हस् कुमारजी, आइदिनु भयो आवाज पोडकास्टमा, मजाको कुराकानी गऱ्यौँ, दुःख सुख साट्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आगामी यात्राको लागि आवाज पोडकास्टको आवाज केन्द्रको टिमको तर्फबाट यहाँलाई शुभेच्छा, शुभकामना।
धेरै धेरै धन्यवाद छ मलाई पनि यहाँसम्म आएर आफ्नो जीवनमा बितेका केही कुराहरू, आफ्नो फ्यामिली कुराहरू र आफ्नो जीवनमा घटेका घटनाहरू र अहिले रिसेन्टली भइरहेको the voice of Nepal season 7को ट्यालेन्टको हिसाबले पनि केही कुराहरू यहाँहरूमाझ राख्ने एउटा मौका दिनुभयो। यसको लागि हजुर र हजुरको यो कार्यक्रम आवाज केन्द्रलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि नै।
हस्, धन्यवाद।
हस्, धन्यवाद।